छ, दिनेश साउदले तिर्छ। फेरि पनि सुन्नुहोस् है, दिनेश साउदले तिर्छ अब है। तर 1 लाख मात्रै होइन, उहाँलाई ब्याज सहित चाहिन्छ भने ब्याज सहित तिर्छ। दोस्रो कुरा, अर्को कुरा के रह्यो भने अब उहाँले चाहिँ मलाई के देखाउनु पर्यो, प्रुफ। उहाँ मान्छे कसरी हिँडेको हो र कस कसबाट चन्दा उठाएको हो, के के हो भन्ने कुरा त्यो प्रुफ म दिन्छु अब उहाँलाई है। त्यो मान्छे कसरी ठगेर खाएको, के गरेर खाएको भन्ने त्यसलाई पहिला माथि बोलाउनु छ। अफवाह फैलाउने मान्छेमा यत्र करोडौँ चाहिँ नि यहाँ चाहिँ तपाईँको चाहिँ सेवा गर्ने मान्छे चाहिँ 1 रुपियाँ नभनिकन चुप लाएर बस्ने, एउटा अब 1 लाख रुपियाँ त्यो पनि उठाएको पैसा दिँदा, त्यो पनि
You have a pass, right? You're still supposed to stop here so I can give you a ticket.
त्यसलाई माथि बोलाउनुहोस् पहिला, त्यसलाई माथि बोलाउनुहोस् है।
You guys not here. That's why I didn't see
But that's I said stop.
ल साथीहरू, मेरो राजकुमारका साथीहरू सबैजना कोही पनि कसैलाई गाली नगर्नु
There's a stop sign for you to stop.
But I didn't see, that's why I've been there.
होला, कोही पनि कसैलाई गाली नगर्नु होला है। मैले भन्दैछु
Next time when I come, I understand now.
You okay? You did it twice. You did it the other.
ल उज्जवल दाइले ठुलो कुरा।
हो
ल ठिक छ, मलाई चाहिँ नतान्ने भन्छ। ए आङ्काजी, आङ छिरिङजी, एकछिन एकछिन राजसभा साथीहरूमा धेरै भयो कि।
है। ल सबै साथीहरू, राजसभाका साथीहरूलाई चाहिँ म विनम्र के अनुरोध गरेँ भने कसैले पनि कसैलाई अवश्य शब्द नलेख्नुहोस्, नम्बर 1 है। यो भनेको सानो कुरा होइन साथीहरू, यिनीहरू हामीलाई सकाउन आएको हामीलाई थाहा भयो अब है। यो राष्ट्रिय
सक्दैन भाइ, सक्दैन, कसैले सक्दैन, त्यस्ताहरूले कसरी सक्छ भाइ?
सुन्नुहोस्, यिनीहरू भनेका हामीलाई सकाउन आएका रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ, आज बुझ्यौँ।
हामी छैन यहाँ यार, हामी छैन। के कुरा गरेको यार, कसैले पनि सक्दैन यार।
आज हर्क साम्पाङले यदि सुन्नुहोस् दादा, हर्क साम्पाङको यदि कोर टिममा बसेर हर्क साम्पाङकै निर्देशनमा यदि यो आएको मान्छे हो भने, यो आएको हो भने हर्क साम्पाङ चित्रबहादुर होइन, वडा अध्यक्ष जिता कसम खाएर भन्छु मैले गगन थापालाई जसरी मैले च्यालेन्ज गरेको 84मा गगन थापा जुनसुकैबाट लडोस् त्यहाँ गएर खुद हराउँछु भनेको छु। हो यही नीति यदि हर्क साम्पाङको साँच्चीकै उहाँले चाहिँ मनैबाट लिएर के हर्क साम्पाङले भन्नुभएको हो भने प्लिज हर्क साम्पाङलाई सम्मान छ, हर्क साम्पाङ कहाँप्रति कुनै पनि कमिटमेन्ट छैन, केही पनि छैन, उहाँ परमपिता म मान्छु। तर यदि उहाँले नै निर्देशनमा यी परिचालित पात्रहरूलाई गरिएको हो र राष्ट्रिय स्वतन्त्रलाई सक्नुपर्छ र रवि लामिछानेलाई अझै चाहिँ नभएका आरोप लगाऊ, तिमीले चन्दा दिएको पैसाहरू हिजो सपोर्ट गरेका, आज यो भानु दाई हुनुहुन्छ यहाँ, अघि चाहिँ त्यत्रो करोडौँ सेवा गर्ने, करोडौँ समाजमा आफ्नो रकम दिन पसिना कमाएर दिने मान्छेले चाहिँ एक शब्द नबोल्ने, तर एउटा हस्पिटल बनेको आज कति वर्ष भयो, त्यो पनि राजनीतिभन्दा 10 कति वर्ष पहिलाको कुरा निकालेर राजनीति सक्नलाई र रविको बदनाम र राष्ट्रिय स्वतन्त्र बदनाम गराउनलाई हामी जस्ता आज दिनेश कुमार साउ जस्ता एकजनाको पनि जुठो नखाएको व्यक्ति दिनेश साउदलाई 1 लाख रुपियाँले मलाई केही पनि फरक पर्दैन। उहाँको 1 लाख रुपियाँ घोषणा दिने घोषणा दिनेश साउदले गर्यो, उहाँले आउनु पर्यो, प्रुफ देखाउनु पर्यो। यदि प्रुफ देखाउनु भएन भने तपाईँलाई कहाँ जाग्नुपर्छ? यो दिनेश साउदको च्यालेन्ज हो, मेरो घर बैतडी हो साथी है। म त्यत्तिकै मैले आइलागोस् जाइलागोस् बैतडो नलागोस् भन्ने यो आहानी पनि थियो होला कुनै साथीहरूलाई, यो बुझ्नु भएको छ होला। मलाई केही पनि छैन, तर उहाँ सरले चाहिँ के देखाइदिनु पर्यो भने यो है त प्रुफ यो छ, यो नाम छ, तर त्यसको आय स्रोत के हो, तपाईँको पेसा के हो, तपाईँको घर परिवारको 3 पुस्ते लिएर आएको छ मेरो राजा। यहाँ माथि आउनुहोस्, तपाईँ यदि तल सुनिराख्नु भएको छ भने माथि आएर आफ्नो सविवेकमा एकदम शान्तपूर्ण आवेगमा होइन, अघि जस्तो शब्द मसँग बोल्नुभयो भने तपाईँलाई ठोक्नु नि फेरि मलाई आउँछ, फेरि म ठोक्ने मान्छे पनि नभए मेरो भिडियो हेरे हुन्छ है। सिधा कुरो, म संयम भएर बोल्न चाहन्छु, एकदमै तर्कमा बोल्न चाहन्छु। यदि कसैले अराजक गरेर एउटा व्यक्ति आफै त कानुनी प्रक्रियामा लडे सिङ्गो देश लागेको छ, त्यही माथि तपाईँ 1 लाख रुपियाँ बिचरा 1 लाख रुपियाँको लागि तपाईँ रविको यहाँ त्यो पनि पार्टीभन्दा पहिला पार्टीलाई आज ल्याएर जोड्दै हुनुहुन्छ भने तपाईँको नित कस्तो हो? यदि हर्क फेरि पनि भन्छु म, हर्क साम्पाङ जति सम्मान छ, उहाँ परमपिता हुनुहुन्छ, उहाँलाई सम्मान छ, जहिले पनि उहाँप्रति कुनै पनि कमिटमेन्ट छैन। धरानका जनतालाई श्रमदान गर्ने जनतालाई सलाम छ, तर उहाँले भन्नुभएको छ कोर टिमको 1 नम्बरको मान्छे म हो र हर्क साम्पाङ कसैको पाउ पर्दैन, के के पर्दैन, त्यो ठिक छ आफ्नो ठाउँमा छ। तर उहाँले जसरी चाहिँ आरोप लगाउनु भयो आज राष्ट्रिय स्वतन्त्र पार्टीको यतिसम्म आरोप लगाउनु भयो कि हिजो फोटो त अजय दाईलाई मैले एउटा एडिट गरेर फोटो चाहिँ 2 लाख दिएको फोटो बनाउने यहाँ म अहिले देखाइदिन्छु, अहिले सक्छु कि यही फोटोको आधारमा मैले विश्वास गर्ने। यहाँ 1200 जना साथीहरू हुन्छ, साथीहरू सत्य कुरा सत्य हो, तपाईँ उहाँको पक्षको छ मेरो पक्षको, सत्य कुरा भनिदिनुपर्छ। तपाईँले 1 लाख उहाँले भन्नुभएको छ कसले दिने, दिनेश साउदले दिन्छ। आन्सर अघि माथि बस्ने साथीहरूले, यहाँ अभि सर पनि हुनुहुन्थ्यो, मलाई तलबाट लेख्दै थिएँ पैसा होइन प्रुफ देखाउनुहोस्, पैसा दिने पैसाको लागि नडराउनुहोस्, पैसा 1 महिना बढी काम गरौँला साथी, केही छैन, दुःख गर्ने हो, केही पनि फरक पर्दैन, उहाँका लागि गरौँला, तर यो चाहिँ भएन। चरित्र हत्या गर्न कसैको पाइँदैन सर, यथार्थ कुरो बोलिदिनुहोस्, सत्य कुरा बोलिदिनुहोस् है। तर हस्पिटल खोल्दाखेरिको दादा आज हस्पिटल खोल्यो कति वर्ष भयो? ए मेरा साथीहरू भनिदिनुहोस् न तपाईँहरू, कति वर्ष भयो हस्पिटल खोलेको? हस्पिटल खोलेको कुरा ल्याएर पार्टीसँग जोडेर पार्टीलाई सक्ने यदि यस्तो पूर्वपक्ष यो नित हो भने प्लिज साथी, तपाईँको चित्रबहादुर केसीले 1 सिट ल्याएको छ, त्यो 1 सिट पनि नरहला, 1 सिट पनि नरहला। मैले आज यो साँच्चीकै सामाजिक सञ्जालमा बोल्दै गर्दा र यहाँ मेरा साथीहरूलाई मैले भन्नुपर्छ, साँच्ची राखेर भन्नुपर्छ।
तपाईँले यस्तो काम नगरिदिनुहोस्। तपाईँ तल हुनुहुन्छ भने प्लिज माथि आइदिनुहोस् र तपाईँको 1 लाख रुपियाँ दिने दिनेशले घोषणा गर्यो, एक गर्यो, दुई गर्यो, तिन गर्यो, माथि आइदिनुहोस्। ल तपाईँलाई, तर तपाईँको 3 पुस्ता लिएर आएको छु नि, फेरि म 3 पुस्ता पल्टाउँछु। मैले तपाईँको 3 पुस्ता पल्टाउँछु। तपाईँले कसको चरित्र हत्या गर्नुभएको छ, हिजो कहाँ कहाँ के के गर्नुभएको छ, त्यो कुराहरू तपाईँले जसरी खोज्नु भएको तपाईँले ट्याक्क देखाइदिनु भयो। आवेगमा आउनुहुन्न। त्यही भएर मित्र अलिकता संयम भएर बोल्नुपर्छ। समाजमा बोल्दै गर्दाखेरि मलाई नि पछि यो क्वेसन आउला, मैले यो बोल्दै गर्दा दिनेश साहुले अहिले 1 लाख दिन्छु भन्दै भोलि दिन सकेन भने दिनेश साहु त कति बेइज्जत हुन्छ भने मैले 10 पटक सोचेर बोल्नुपर्छ। मैले केही न केही आधार नबनाइकन बोल्नु हुँदैन। म त्यतिसम्म संयम भएर बोल। तर तपाईँले जसरी चाहिँ एउटा रविको फोटो देखाएर आफूले दिएको राख्नुभयो नि, यो तपाईँले ठुलो गल्ती गर्नुभएको छ। आज रविका समर्थक मात्रै तपाईँले समर्थक नै भन्छु, समर्थक नभएको कोही पनि जाँदैन। आज 26 लाख माथि लात हान्नु भएको छ। तपाईँलाई एक एक रुपियाँ होइन, 25-25 पैसा दिए पनि तपाईँलाई बढी हुन्छ। तपाईँको साँच्चीकै भन्यो भने 25 पैसाले पनि बढी हुन्छ होला तपाईँको रकम, त्यो 1 लाख रुपियाँ चाहिँ अब। तर त्यतिसम्म तपाईँले त्यस्तो नै थियो भने इन्टरनल हिसाबमा हामी जस्तो साथीहरूलाई चाहिँ ए साथी यो पनि छ है तपाईँहरूको कमी कमजोरी, यसलाई पनि भन्नुहोस्, एउटा हुन्छ नि त मानवीय व्यवहार हुने हुन्छ नि। यहाँ यो सबैभन्दा आज टिकटकमा सबैभन्दा ठुलो लाइभ, सबैभन्दा यो मान्छेले बढी रुचाएको, मेरी आमाले गाउँबाट, मेरी आमा बैतडीको त्यो ठाउँमा बस्नुहुन्छ, उहाँलाई रिचार्ज मैले यहाँबाट हालिदिन्छु। त्यो अझै भन्ने नाम पढ्नु जान्नुहुन्थेन, त्यो टोपी लगाएको यहाँ टाटो हानेको छ नि, त्यो कतिखेर आउँछ बाबु भन्थे है। उहाँले समेत हेर्नुहुन्छ यो लाइभ, म बोलेको मेरी आमाले सुन्नुहुन्छ। तर आज त्यो मान्छे आएर हाँचुको भरमा आज समाज सञ्जाल यसरी तताइदिएको छ त्यो मान्छेले कि पुरै लाइभहरूमा यही कुरा छ। हेर्नुहोस्, हर्क साम्पाङ सक्ने काम सक्नका लागि आउनुभएको, मैले भन्नु केही पनि छैन, सक्नुहोस्, होइन भने तपाईँ माथि आएर त्यो 1 लाख रुपियाँ दिएको प्रमाण देखाइदिनुहोस्। प्रमाण देखाउनु भएन भने तपाईँ त्यस पछाडि राष्ट्रिय स्वतन्त्र साथीहरू प्लिज खबरदार, त्यस पछाडि के के गर्नुपर्छ म दिन्छु, त्यही अनुसार चाहिँ काम गराउनुहोस्। यो मान्छे कसम सामाजिक बरु पीडा, आर्थिक पीडाहरू फरक होला, नैतिक पीडा जो हुन्छ नि त्यो नैतिक पीडा कसरी बेहोर्नुपर्छ सर, यो पनि ख्याल गर्नु होला, यो पनि ख्याल गर्नु
ल अब एकचोटि हाम्रो ल ठिक छ दिनेश, एकचोटि उज्जवल दाई, उज्जवल खड्काजी तपाईँ बोल्नुहोस् त।
साथीहरू सबैजनालाई नमस्कार है।
नमस्कार नमस्कार हजुर, तपाईँले अघि बोलिराख्नु भएको थियो।
नमस्ते सबैजना। हजुर होइन, सबैभन्दा चित्त नबुझेको कुरा नै हो त्यो। तपाईँले जति बेला जसरी प्रस्तुत भइरहनु भएको छ नि त्यति बेलै रोक्नुपर्छ कि। मलाई चाहिँ हजुरसँग भन्न एउटै कुरा के छ भने अजयजी, कोही मान्छेले दुईटा कुरा तपाईँको एकदमै मन लागेर यहाँ अहिले हजुरहरूसँग बोलिरहँदा एकछिनै भनेर काम छोडेर हामी आएर तपाईँसँग बात मार्छौँ के विदेशमा।
हजुर
हामी हाम्रो पसिना चुहाएर त्यहाँ पैसा आउँथ्यो, तर त्यो पैसा छोडेर तपाईँसँग चाहिँ जोडिन चाहन्छौँ भनेको चाहिँ तपाईँको विचार मन परेर हो नि त।
हो।
अहिले साथीहरूले भन्नुभएको कुराहरू ठिक छ, तर जो मान्छे चाहिँ धर्म र जात दुईटा कुरा ल्याएर जो मान्छे आउँछ त्यसलाई काट्नुपर्छ क्या तपाईँले। त्यसले अराजक बनाउँछ, तपाईँले त्यसले तपाईँको लाइफको जुन एउटा स्तर छ त्यो स्तरलाई घटाउँछ। विदेशबाट तपाईँलाई यति मान्छेले हेरेका हुन्छन्, अमेरिकाबाट मात्रै मलाई लाग्छ तपाईँ जति बेला अन हुनुहोस् लगभग 200 जना मान्छेहरूले चाहिँ वाच गरिरहेको छ तपाईँलाई।
हजुर।
फेरि यस्तो मान्छेहरू छ जो चाहिँ म त तपाईँसँग मित्रको हिसाबले मलाई विदेशले, डायमन्डले, यहाँ तपाईँसँग जोडिने अरू भाइहरू छ 5-6 जना, उनीहरूले एकदम मार्मिक कुराहरू गर्छ। उनीहरू जतिको मलाई बोल्न आउँदैन, म त्यति धेरै राजनीतिक कुरा आउँदैन, तर समाजसेवा चाहिँ म पनि यहाँ बसेर गरिरहेको छु। तर त्यो सानो खालको गरेको छु, त्यो नेपाली विद्यार्थीहरू यहाँ भएका जो नयाँ नयाँ आउँछन् तिनलाई हामी सहयोग गर्छौँ। त्यो त्यति फेमस छैनौँ हामी, तर तपाईँलाई हेरिरहेछौँ। मेरो भनाइ वर्ड एउटै मात्रै के हो भने जब मान्छेले देश तपाईँ गर्दै हुनुहुन्छ सगरमाथा चढ्ने कुरा, अनि त्यहाँ फेरि एउटा मान्छे आउँछ, को मान्छे आउँछ, उसले चाहिँ दुइटै शब्द तपाईँकै शब्द लिन्छु कि राजनीति आफ्नो ठाउँमा छ, यहाँ को को के के को ल्याउनुहुन्छ त्यो एकदम राम्रो छ, आफ्नो आफ्नो तर्क राख्नुहुन्छ, वाद विवाद गर्नुहुन्छ, लजिक कुराहरू गर्नुहुन्छ, एकदम सही छ। तर जब नाक थ्याप्ने यो के अरे जात र धर्म दुईटा चिजलाई ल्याउँछ नि, त्यति बेला हामी यो बाहिर बेकार बेकारमा यार, यहाँ 1 घन्टा काम गऱ्यो भने $50 आउँछ यार, $30 आउँछ, $20 आउँछ, बेकार मामपका एकजना राई भन्छ। हामीलाई राईसँग समस्या भएदेखि हर्क साम्पाङलाई दिएको पैसाहरूको त्यस्तो भिडियोहरू पठाउने हो भने हामीसँग पनि त्यस्तै 50वटा जति भिडियोहरू छ, त्यो यहीँ आउने मान्छेहरूलाई दिएर पठाएकोहरू छ। इभन यहाँ आएको के अरे रासोपाको त्यो साथीहरूसँग बसेर हामीले यहाँ आउनुभएको थियो।
झाजी आउनु भएको थियो, हाम्रो के श्रेष्ठ आउनु भएको थियो। हामी उहाँहरूसँग बसेर पनि भन्न खोजेको के हो भने यो अलिकति तपाईँको लाइभको स्तर नघटाउनलाई तपाईँले नरोकेर, तपाईँ होस्ट हो अनि मैले रोकिदिने, अथवा तपाईँले दुईजना साथीहरूलाई यस्तो गराउनुपर्छ, जो मान्छे चाहिँ धर्म र जातको कुरा ल्याउँछ भने यो लाइभमा त्यसलाई इन्ट्री गर्न नदिनुहोस्। त्यसले तपाईँसँग सुन्ने, जसले सुनेर बसेका छन्, कोही यहाँनिर एकदम राम्रो राम्रो मान्छेहरू छ, जो एकदम रेस्पेक्टेड मान्छेहरू छ, तिनीहरू आजकल तपाईँको लाइभमा गएर उनीहरूले चाहिँ यहाँ बहस गर्छन्। उनीहरूले भन्छन्, हो, त्यो लाइभमा म जान्छु भन्छ। डक्टरहरू छ, इन्जिनियरहरू छ, बिचराहरू उहाँ उनीहरूको जागिर कस्तो राम्रो ठाउँमा छ, उनीहरूलाई मतलबको विषय होइन, तर पनि तपाईँको कुरा सुन्दैछ नि त। अब यो चिजलाई चाहिँ हजुरले विशेष गरी ध्यान दिनु होला कि जात र धर्मको कुरा गर्ने मान्छे, नाकको कुरा गर्ने मान्छे सबै।
धन्यवाद, धन्यवाद। म उज्जवल दाईको कुरालाई यहाँ क्लियर गर्न चाहन्छु।
प्लिज, प्लिज।
कुरो के भइदियो भने यसरी उहाँ ताने मसँग वाट्सएपमा उहाँको वाट्सएपमा मलाई पठाएको म्यासेजहरू सबै छ है। उहाँको वाट्सएपमा पठाएको म्यासेज छ, उहाँले मलाई दुई तिनचोटि फोन गरेको सबै मसँग छ। अनि मैले आज जोड्न कारण म त्यसरी सिद्धिमित्ती जोड्दैन थिएँ। अनि त्यसपछि यो हामी चाहिँ कस्तो भने राजनीतिक बेसमा, तर राजनीतिक नभइकन देश कसरी बनाउने भन्ने कुरामा चाहिँ हामीले पहिलादेखि बहस नै गरिराखेका हो। अब हामी अन्तिम अन्तिम टाइममा आइसकेका छौँ। अब चाहिँ साँच्चीकै जोड्ने कुराहरू छिटोभन्दा छिटो हामीले गर्नुपर्छ, यो रोइला मात्रै गरेर हुँदैन भन्नेमा भोलि चाहिँ 4 बजे हाम्रो कुलमान दाईसँग मिटिङ पनि छ। आज अघि बिहान मात्रै मलाई फोन गर्नुभयो र उहाँको स्वकीय सचिवले, ल अजयजी, भोलि 4 बजे तपाईँहरू ठ्याक्कै सबैजना अभियन्ताहरू चाहिँ यो फलाना होटलमा चाहिँ आउनु पर्यो भनेर भोलि 4 बजे हाम्रो मिटिङ छ। अनि किन यस्तो मिटिङ भने भन्दा मैले कुरा राख्दाखेरि कुलमान दाई चाहिँ अमेरिका र अब चाहिँ कहाँ जाँदै हुनुहुन्छ, अलिकति उहाँ व्यस्तता भएको कारणले गर्दाखेरि यहाँ तपाईँहरूलाई पनि सबै कुरा सम्झाएर जाने भन्नुभएको छ। त्यस कारणले गर्दा भोलि हाम्रो मिटिङ छ। अब यो मिटिङ पनि हुनु, त्यसपछि हर्क साम्पाङसँगको कुरा अब यहाँ हेर्नुहोस् है, अब लाइभ पनि अब हेर्नु न, अब हामी पनि यो रोटी पेल्नलाई, रोटी सेक्नलाई लाइभ बस्या होइन होला। अब हामीले के भन्यो भने साँच्चीकै अब यो देश बनाउने यसो पात्र हेर्दै गर्दा हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह अनि कुलमान घिसिङ, गोपी हमालको कुरा नगरिकन हुँदै हुँदैन। उहाँहरूको कुरा त एक नम्बरमा जोड्नुपर्छ। सबभन्दा जोड्नुपर्ने कुरा त हर्क साम्पाङको आइराखेको थियो। अब उहाँ चाहिँ मलाई थाहा छैन, अब म तपाईँसँग कुरा गर्दै गर्छु। अनि उहाँसँग एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदीसँग चाहिँ यो लाइभ हेरिरहनु हुँदो रहेछ। अस्ति मेरो भिडियो धेरै भाइरल भएको थियो हर्क साम्पाङवाला। अनि उहाँहरू सबैले हेरेर मलाई फलो गर्नु भएको रहेछ र लाइभमा जोड्नु पनि भएको रहेछ। अनि त्यसपछि मलाई हिजो 5 बजीतिर उहाँ र मेरो वाट्सएपमा पनि कुरा भयो। अनि कुरा भइसकेपछि दिदी चाहिँ को हुनुहुन्छ त त्यहाँ हर्क साम्पाङसँगको नजिक हो कि के हो भन्दाखेरि म कोर टिम नै हो भाइ, म चाहिँ 3 वर्ष लगभगदेखि हर्क साम्पाङसँग सरसँग हिँडिराखेको छु भनेर भने। अब म पनि एउटा क्युरियोसिटी भएको, देशै बनाउने मान्छेहरू खोज्दै हिँडेको मान्छेले त हर्क साम्पाङको बारेमा त अलिक नजिकको मान्छेले त बुझ्छौँ नि त हामी। त्यस कारणले दिदीसँग मैले बुझेँ। अनि के छ त दिदी हर्क साम्पाङको हालखबर चाहिँ? उहाँ त एकदम मजाले काम गरिराख्नु भएको छ। वास्तवमा यतापट्टि काठमाडौँको मेयर चाहिँ सलक्कै सेलायो। अब हर्क साम्पाङ चाहिँ तातेको तातेकै छ। जे होस् कट्टुमा कहिले जङ्गलमा भेट्छ, कहिले चाहिँ तपाईँको कोशी छेउमा भेट्छ, कहिले चाहिँ तपाईँको ग्याबिङ लगाइरहेको ठाउँ भेट्छ। उहाँलाई एकदम मान्नुपर्छ, राम्रो छ भनेर मैले भनिराख्दाखेरि चाहिँ होइन भाइ एकदम राम्रो छ। तर कस्तो भने उहाँसँग लागेको सबै खालको मान्छेहरू चाहिँ एउटै मेकानिजमले चलेको के, तपाईँको त्यो श्रेय चाहिँ आउने के उहाँहरूको त्यो हिम्स चाहिँ त्यस्तै खालको रहेछ क्या सबैमा। अनि उहाँले के भन्नुभयो भने अनि के छ त भाइ भनेर अनि उहाँले मलाई कति सजिलोसँग लिनुभयो, लिनु चाहिँ भने उहाँलाई कति सजिलो लाग्यो। मेरो पनि त लाखौँ भ्युवर्सहरू छन् यार, मलाई पनि त लाखौँ साथीहरू कुरेर बसेका छन् नि। अजय श्रेष्ठको डिसिजन के हो त्यही डिसिजनमा हामी पनि जाने हो, अजय श्रेष्ठको चाहिँ अलिक विश्वास लाग्छ भन्नेको साथीहरू हामीसँग पनि धेरै छन् नि यार। उहाँले भन्नुभयो अनि के छ त भने उहाँले अघि उहाँले पुष्टि गरिदिनु भयो, होइन है, त्यो हाम्रो अभियान चाहिँ सुरु छ, अब चाहिँ सङ्गठित गर्ने र पार्टी खोल्ने चाहिँ कन्फर्म 100% हो। अब यसको लागि चाहिँ हामीले हरेक कुराहरूको चाहिँ यहाँ बन्दैछ, त्यो बनिसकेपछि चाहिँ तपाईँहरूलाई सार्वजनिक गर्छौँ भनेर त्यो साथीले भन्नुभयो अघिको जितेनजीले। तर त्यो दिदीले चाहिँ के भन्नुभयो भने तपाईँको नागरिकता र नागरिकताको फोटोकपी अनलाइनमा हाल्यो भने त्यहीँबाट पनि तपाईँ चाहिँ सदस्य बन्न सुविधा छ भने त्यति सजिलो सदस्य हुन्छ र यार हर्क साम्पाङको अजय श्रेष्ठ यार 100% हुँदैन कि। रासोपाको कार्यालय उता 4 किलोमिटरमा पुग्यो भने म त्यहाँ दिपी दाईलाई पनि भेट्छु, म के अरे रवि लामिछाने अस्ति घरमै गएर भेट्छु, जति पनि जहाँ पनि भेट्न सक्छु नि म। तर मसँग स्वार्थ छैन, सेल्फिस छैन, म केहीमा पनि सेल्फ त्यो हरेक कुरामा म केहीमा पनि छँदै छैन भनेपछि मलाई के मतलब र त्यहाँ? मलाई त देश बनाउने मान्छे पहिला एकजुट गराउनु पर्नेछ।
त्यस कारणले मैले भेटिनँ। अस्ति चाहिँ डिपी दाईले मलाई 11 बजेपछि जतिखेर पनि अब अजय भाइ भेट हुन्छ, मलाई भेट्नु पनि पर्ने छ। डिपी दाईहरूको सिद्धान्त अब कसरी जाने हो, केटाहरूलाई कसरी जोड्नेमा हुनुहुन्छ उहाँ। म रवि दाईलाई पनि भेट्छु भनिरहेको थिएँ, हुन्छ भनेर भन्नुभएको थियो, म अझै पनि गएको छैन। अनि मैले चाहिँ हर्क सम्पाङको उहाँको त्यो अभियन्तालाई सबैभन्दा पहिला भेटिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने ल ठिक छ, यस्तो सजिलो छैन दिदी, सबै कुरा बुझ्नुपर्छ, त्यसपछि मात्रै हामी जोड्ने कुरा छ। अनि तपाईँहरूको जोड्ने कुरामा चाहिँ के छ त दिदी? अब यहाँ त किनभने तपाईँहरूलाई थाहा छ रवि लामिछानेलाई जुन हरकत गरिएको छ, अब त्यसको सेकेन्ड पार्टहरू त तपाईँहरू बनेर आउने हो, यो 100% छ। हर्क सम्पाङ पनि त्यही हो। यहाँ त सानो मात्रै न्यु चाहिएको छ, त्यो न्युले लगेर हालिदिने हो होइन। त्यस कारणले गर्दा तपाईँहरूलाई के लाग्छ भनेको त उहाँले त मलाई सिधै के भन्नुभयो भने होइन भाइ, जसले ठग्छ त्यसैले पर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि कस्तो स्तरहीन कुरा गर्नुभएको दिदी, तपाईँले यस्तो कुरा गर्नु मिल्छ र? राज्यभन्दा ठुलो तपाईँ हो, कानुनभन्दा तपाईँ ठुलो हो र? यो किताबमा मिल्दैन भनेर भन्यो। अब अर्को कुरा उहाँले पनि के भन्नुभयो भने हर्क सम्पाङ चाहिँ आफै पनि एउटा राजा हो, हर्क सम्पाङ भनेको यस्तो चाहिँ मान्छे हो जो जसको पछाडि सबैजना लाग्नुपर्छ, अरूलाई मान्छे गन्दैन भन्ने हिसाबले उहाँ लागेपछि अनि मलाई त्यहाँ पनि अलिकति खल्लो लाग्यो। त्यस्तो होइन दिदी, अब हामी पनि भोलि। अनि उहाँले कुलमानसँग चाहिँ अलिकति नजिक हुनुभयो, अनि कुलमानसँग नजिक भइसकेपछि कुलमानसँग चाहिँ जोडिन्छ होला भन्ने भयो। अनि ल ठिकै छ, ल दिदी गफ गर्दै गरौँला, एक दिन आएर भेटौँला भन्यो, च्याप्टर क्लोज। आज ती दिदी आयो, दिदी आएपछि दिदीलाई माथि ताने, अनि दिदी अलिकति तथ्यमा बहस अलिक गर्नु नसक्दो रहेछ। त्यसपछि उता जितेन राई छ, भाइ जितेन राईलाई तान न भन्यो। अब त्यो मलाई वाट्सएपमा फोन गर्ने मान्छे र जितेन राई मान्छे मलाई थाहा थिएन। फेरि हेर्नुहोस्, अहिले उहाँको कुरा सुनेपछि मात्रै त्यहाँ 3-4 शब्द बोलेपछि चाहिँ जितेन राईको कुरा मलाई ठ्याक्कै थाहा भयो, उहाँ नै रहेछ त्यो भन्ने चाहिँ। अनि उहाँलाई सोधेको, अनि उहाँले आएर माथि भन्ने बित्तिकै अब उहाँको बोली त तपाईँले देखिरहनु भयो। अनि गुटुटु भन्यो, अनि मैले कहाँनिर लिङ्क जोडेको भने अनि के लाग्छ जितेनजी, अब तपाईँ सरसफाइ अभियान चाहिँ हामी स्वयम्भूबाट सुरु गर्दैछौँ, तपाईँहरू पनि आउनुपर्छ भन्नुभयो। अनि तपाईँहरू आउनुपर्छ भनिसकेपछि हामीले चाहिँ के को लागि हो भन्दाखेरि यो सरसफाइ अभियान चाहिँ यसरी चलाइरहेको छ, अब हर्क सम्पाङलाई फलो गरेर हामीले पनि सरसफाइ गरौँ न भनेर भन्यो। अब म चाहिँ फोहोरको 1000 रुपियाँ महिनाको तिरिराखेको छु, हरेकको कर तिरिराखेको छु, त्यो फोहोर सफा गरेको पैसा तिरेको छ भने तिनीहरूले नै सफा गर्छ, त्यो मलाई टाउको दुखाइ छैन, तैपनि यो अभियान गरौँला भन्ने भयो। अब माथि आइसकेपछि उहाँले यस्तोसँग दिनुभयो कि आज अरू मान्छे कसैलाई पनि नगर्ने, यहाँ सबै हर्क सम्पाङ मात्रै खतरा, हर्क सम्पाङले मात्रै यो देश बनाउँछ, अरू कोही पनि मान्छे होइन, अरू त मुसा बिरालो हो भन्ने टाइप भयो। रवि लामिछानेले सिधै उहाँले ठगै हो भन्ने साबित गर्नुभयो। भनेपछि उहाँको विचार मैले त्यहीँबाट विचार गरेपछि यो मान्छेको विचार ठिक छैन है, उहाँ भनेको चाहिँ एक किसिमले हर्क सम्पाङसँग नजिक जोडेर चाहिँ आएको हो, तर पछि शङ्का लाग्यो हर्क सम्पाङ सिद्ध्याउन आएको कि माथि लान आएको हो भन्ने हामीलाई धेरैलाई शङ्का पनि लाग्यो। अब अहिले पछिल्लो चोटिमा आएर चाहिँ हर्क सम्पाङको केसमा चाहिँ मैले ल ठिकै छ, त्यसो हो भने तपाईँहरू कुलमानलाई के भन्नुहुन्छ भन्यो। कुलमान भनेको एउटा प्रशासनबाट आएको मान्छे हो, उसले प्रशासन चलाउन जानेछ, देश चलाउन सक्ने उसँग हैसियत ल्याएको छैन, त्यस कारणले त्यो पनि हुन सक्दैन रे भनेको अर्थ। त्यसो भए देऊ त राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ म उसलाई हर्क सम्पाङलाई सभापति देऊ, तुरुन्तै सभापति दिने ल्याएको छ, हिम्मत छ अरे। अनि नाच थेप्चेर चिम्सेको कुरा गर्नुभयो के, सबै कुराहरू भने चाहिँ तपाईँहरूको उहाँको एकदमै गलत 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 भएर आयो। भनेको अर्थ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हर्क सम्पाङलाई सभापति बनाउने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होला, जनताको कुरा होला, जनताको अभिमतको कुरा होला, त्यसपछि टेबल गर्नुपर्ने होला, अनि कुरा होला नि। यसरी अर्काको घर त्यसरी सिधै कब्जा गर्नु जान सक्ने कसरी हुनसक्छ? हामी त ल्याकत राख्दैनौँ भने उहाँले कसरी त्यस्तो कुरा एकैचोटि गर्नुहुन्छ? त्यही भएर यो कुरामा पनि हामीलाई चित्त बुझ्दैन। यो कुरा चाहिँ उहाँ राई नै भए पनि धेरै राई साथीहरूलाई पनि चित्त बुझ्दैन। त्यस कारणले जातित्व धर्मलाई ल्याएर यो देश बनाउँछ भन्यो भने यो चाहिँ ठुलो घात हुन्छ, त्यो यो लडाइँमा जान्छ यो देश होइन, यो देश समृद्धतर्फ जाने नै होइन, लडाइँतिर जाने हो। त्यस कारणले गर्दा उहाँसँग त्यो देश बनाउने एजेन्डा र सबैलाई जोडेर लाने एजेन्डा त उहाँसँग छँदै छैन भन्ने कुरा चाहिँ उहाँको त्यो अभिव्यक्तिबाट क्लियर भयो। र जसरी उहाँले अघि 1 लाख रुपियाँ पैसा ल्याएर चाहिँ यहाँ हामीलाई फोटो देखाउनु भयो, दुनियाँ गर्नुभयो, त्यो 1 लाख रुपियाँ उहाँले कहाँबाट जम्मा गर्नुभयो, के गर्नुभयो, ठिकै छ, उहाँले पनि त्यो हेरेर बसेको रहेछ। जुन बेला रवि लामिछाने जेलमा पर्छ त्यसपछि यसलाई चाहिँ यो 1 लाख रुपियाँ पैसा ल्याएर म पनि तेर्साउँछु भन्नु खोज्नु भएको रहेछ। त्यसको लागि मायने राख्दैन, किनभने तपाईँ 1 लाख रुपियाँको तपाईँले मुद्दा हाल्नु मिल्छ भने हाल्नुहोस् न। राज्य नेपाली कङ्ग्रेस नेकपा एमाले भएभरका सबै उसैको पछाडि लागेर त उसलाई हालेको भने तपाईँले एउटा 1 लाखको मुद्दा हाल्नुहोस्, अरू दुई चारवटा छ भने त्यो पनि थपिदिनुहोस्।
होइन? त्यस कारणले गर्दाखेरि यो यस्तो यस्तो तथ्यहीन बहसमा अनि मैले किन लिएको भने त यसै कारणले यसरी लिएको हो। त्यही भएर हामी उहाँहरूसँग जोड्ने नजोड्ने भन्ने कुरा त अब यसले निकै टाढा राख्यो। अब एक दिन हर्क सम्पाङजीले नै कस्तो खालको कुरा गर्नुहुन्छ त्यो कुरामा मात्रै आधार हुन्छ, नभए बाँकी चाहिँ कागती निचोरे जस्तो मुख भएर मलाई टेन्सन छैन। अब सबै देश बनाउने किताबमा छ, उहाँ बिना यो देश बन्दैन भने छोडिदिनुहोस्, उहाँ आफैले पार्टी खोल्नुहुन्छ, उहाँ आफैले 110 सिट ल्याउनुहुन्छ, हामीलाई लेना पनि छैन देना पनि छैन, हामी आफ्नो तरिकाबाट चाहिँ अगाडि बढ्छौँ, हामी आफ्नै विचार लिएर बढ्छौँ भन्ने कुरा हामीलाई लाग्छ। अब यही कुरामा डिबेट चलिराखेको थियो है, दिनेशले पनि बोल्यो, अभिले पनि बोलिराखेको छ होइन। माधुरीजीले तपाईँ धेरै ढिलो आउनुभयो आज, एकदमै डिबेट चाहिँ चर्काचर्की चलिराखेको थियो, तपाईँले कतिको कुरा सुन्नु भएको छ र के भन्न चाहनुहुन्छ माधुरीजी?
हजुर हजुर, नमस्कार है सबैजनालाई नमस्कार। म एकदम छुटेँ नि, अनलक्की अनलक्की भएँ म एकदमै।
नमस्कार नमस्कार।
मैले बाहिर हजुर,
होइन, एकदमै आजको केसमा तपाईँ एकदमै अनलक्की नै हो, आज एकदम भयङ्कर डिबेट चलिराखेको थियो यार आज।
त्यही त्यही भनेको त के अरे अलिक बिजी व्यस्तताले गर्दा म मोबाइल अनै थिएन क्या मेरो।
अँ
म अलिक व्यस्त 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 भइरहेको छु केही दिनदेखि, हजुरले नै नोटिस गरिरहनु भयो होला होइन।
हजुर।
तर पनि समग्रमा हजुरले यति कुरा भनिसकिसके पछाडि मलाई सुन्नै परेन, मैले वास्तविकता बुझिसकिसकेँ होइन।
ओ
अब कसैले पनि कसैको मानसिकताको गहिराई नाप्नै सक्दैन। हेर्नुहोस् अजयजी, हेर्नुहोस् होइन, तपाईँको बोलीको प्रभाव, मान्छेले बोल्ने तौर तरिका ले नै मान्छेलाई दर्शाउने हो, कुन लेभल कहाँ कति छ र नलेज कति छ, केमा कति लाकत राख्छ भन्ने हिसाबको कुरा मान्छेले आफूले बोलेको र आफूले शब्द चयन गरेकै आधारमा मान्छेलाई थाहा हुन्छ यो व्यक्तिसँग कुन लेभलबाट कुरा गर्न सकिन्छ भनेर होइन।
हजुर हो नि।
तपाईँले जुन लेभलले अहिले कुरा गर्नुभयो, डेफिनेटली आजको लाइफ अलिकति चर्काचर्कीमै गयो होला, त्यो मैले बुझिसकिसकेँ। अब उही इन्ड अफ the story भने जस्तो तपाईँले नै भनिसक्नुभयो त, हामी आफ्नो दिमागले चल्ने हो, उहाँहरू आफ्नो दिमागले चलेर गर्नुहोस् भनेर भन्ने भन्दा अरू के गर्न सकिन्छ त, होइन र भन्नु त?
छैन, उपाय नै छैन, उपाय नै छैन। हो
उपाय नै छैन। ओभरअल स्टोरी मैले बुझेँ। अनि अर्को कुरा भनेको चाहिँ जो व्यक्तिसँग तपाईँको त्यो लेभलले कुरा भयो, जसले सुन्नुभयो, सबैको आफ्नो आफ्नो मूल्याङ्कन गर्नुभएको होला र त्यो व्यक्तिहरू साँच्चीकै हर्क सम्पाङको एकदम कोर टिमको मान्छे हो कि होइन, र हर्क सम्पाङको चाहिँ तपाईँको चाहिँ भलो चाहने मान्छे हो कि होइन, र वास्तविकतामा उहाँलाई हर्क सम्पाङ को हो भनेर भन्ने चिनारी छ कि छैन। त्यत्तिकै तपाईँको यो त्यो के अरे एउटा श्रमदानको हिसाबले अगाडि पछाडि कुदेका भरमा मात्रै बोलेर म हर्क सम्पाङको नजिकको मान्छे हुँ भनेर मात्रै खोक्ने खालको मान्छे हो भने अर्कै त्यो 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 विषयवस्तु नै अन्त जान्छ।
हो
र साँच्चीकै हर्क सम्पाङले चिनेर हर्क सम्पाङको कोर टिमकै मान्छे हो भने त्यो लेभलले कुरा पनि गर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ है।
जान्छ। सही।
जुन लेभलले तपाईँले व्याख्या गर्नुभयो होइन, त्यति हदसम्मको तपाईँको त्यही कुरा गर्ने लेभल चाहिँ राख्दैनन् होला भन्ने लाग्छ उसको कोर टिममा भएको मान्छेहरूले। अब श्रमदाताकै हिसाबले कुरा गरेको हो भने त we all know who is them भनेर भन्ने हिसाबले आफू आफूले अङ्कमाल गर्न सकिन्छ, अनुमान लगाउन सकिन्छ। त्यही भएर मैले प्रत्यक्ष हिसाबमा नसुनेको हुनाले गर्दा मैले व्यक्तिवादी हिसाबमा धेरै खण्डन गर्न चाहिनँ यो विषयलाई। तपाईँको कुरालाई सुनेर हो भने मेरो मूल्याङ्कन चाहिँ त्यति नै रह्यो। धन्यवाद।
धन्यवाद धन्यवाद।
हजुर।
2 मिनट राख म नि कुरा, कृपया।
राखौँ न भाइ, राखौँ।
त्यही त, आज जे होस् दह्रो पर्यो, एकदमै कडा भयो र सही, तपाईँले सही एनालाइसिस गर्नुभयो। अब हर्क साम्पाङको कुरा गर्दा चाहिँ सबभन्दा राम्रो पक्ष हर्क साम्पाङको ऊ जनतासँग कनेक्टेड छ। मेयर हुनुपर्ने त्यस्तै हो, जनतासँग डे टु डे कनेक्ट हुनु पर्यो। यस्तो हुनु पर्यो कि पहिला पहिला भन्थे नि तपाईँको पुराना राजाहरूले जनता घर के पाकेको भनेको कुरा सुँगेर बल्ल आफूले भात खान्थे भने जस्तो हर्क साम्पाङको त्यो एउटा पक्ष राम्रो। तर समस्या के भइदियो भने हर्क साम्पाङले हिजो माइक लिएर तपाईँको अटो रिक्सामा कराउँदै हिँड्दाखेरि छेत्री बाहुन काटिन्छ, तातो रगत चाटिन्छ भन्दै हिँड्ने मान्छेहरू जसले हर्क साम्पाङलाई साथै दिन्थेनन्, ती व्यक्तिहरूले चाहिँ आज हर्क साम्पाङको पपुलारिटीलाई देखेर ती व्यक्तिले हर्क साम्पाङलाई हाइज्याक गरिसक्यो। हर्क साम्पाङले के हो भने ऊ देशको नेता बन्न सक्ने, सम्पूर्ण नेपालीको नेता बन्न सक्ने मान्छे चाहिँ यसरी हाइज्याक गरेको मान्छेको पछि लाएर उनी एउटा जातको मात्रै नेता बन्ने भएन। त मेरो विचारमा त्यो जातभित्रको मान्छेले पनि सबैले उहाँलाई साथ दिन्न। हर्क साम्पाङ चाहिँ सचिनुपर्छ यो विषयमा चाहिँ। अरू विषयमा त भएको राम्रो काम छ दुई चारवटा यो विषयमा चाहिँ उहाँ देशको नेता बन्ने हो भने उहाँले यो मुद्दा छोड्नुपर्छ। यो मुद्दा बोकेर माओवादीले जनयुद्ध गर्दा नि माओवादीले पछि नि अहिले माओवादीले नि जातको विषयमा चाहिँ होइन मिलेर अगाडि बढ्नु पर्दो रहेछ। एउटा जातलाई दिँदा भोलि त्यही गाउँमा एउटै घर, अब तपाईँको उस्तै पऱ्यो भने अजय दाईको घर भाडामा बस्ने मान्छे पाँच छ जातका होलान्। अब यो राज्य नै एउटा जातलाई बनाउने या अब जात विशेषमा बहस गर्नु हुँदैन। र।
र अर्को कुरा चाहिँ मलाई यो मन दुख्ने चाहिँ नयाँ शक्ति एकता हुनुपर्छ कि नयाँ शक्ति एकता हुनको लागि काङ्ग्रेस र माओवादी हेर्नु न, हिजो एकले अर्कालाई मारामार गरेर हिँडेको, माओवादी भेटे काङ्ग्रेसले मार्ने, के अरे काङ्ग्रेस भेटे माओवादीले मार्ने कन्डिसन थियो नेपालमा। त्यस्तो कन्डिसनबाट नि मिलेर उनीहरूले देश चलाए, अब गठबन्धन गरेर अगाडि बढेका भने नयाँ शक्तिको मुख्य उद्देश्य भनेको काङ्ग्रेस एमाले माओवादीलाई पत्ता सब 84मा हामीले जनताको शासन भनेको। अनि एमाले काङ्ग्रेस माओवादीको इच्छा के छ, यो स्वतन्त्र नमिलोस् भन्ने छ। अनि स्वतन्त्रको व्यक्तिहरू के भइरहन्, नमिल्ने के बाटो खोजिरहेको कि मिल्ने बाटोमा जानु पर्यो। मिल्ने बाटोमा जानको लागि टेबलमा आउनु पर्यो। सुरुमा त टेबलमा नबसिकन हुँदैन। यो टेबलमा बस्नको लागि हामीले चाहिँ के गर्ने हो भने बालेनको मान्छेले रवि फटा या रविको मान्छेले हर्कै फटा, हर्कको मान्छेले फेरि रवि फटा, कुलमान घिसिङ को हो र भन्ने होइन कि हामी तपाईँ जो समर्थक हुनुहुन्छ स्वतन्त्रको, अहिले जो हर्कको आउनुभयो उहाँहरूले चाहिँ के गर्ने हो भने तपाईँहरू टेबलमा बस्ने भन्ने हो। उनीहरू टेबलमा बस्यो भने मिल्छ कि, तर समस्या के छ भने यिनीहरूको समर्थकले टेबलमा बस्ने वातावरण बनाएकै छैन। त्यो भएर यिनीहरू टेबलमा बस्यो भने मिल्छ, किनभने उनीहरू मिल्ने खाने मान्छे हो। तर के छ, यिनीहरूलाई जो जसले हाइज्याक गरेछ तिनीहरूले चाहिँ यिनीहरूलाई डाइभर्ट गरेछ। किनभने किन हो जस्तो लाग्छ भने जसले यिनीहरूलाई हाइज्याक गरिरह उनीहरू चाहिँ आफू बाहेक अरू अगाडि नबढोस् भन्ने मान्छेले चाहिँ बढी हाइज्याक गरिरह, आफू मात्रै सांसद हुन पाए हुन्थ्यो। अब भोलि रविसँग एकता भयो भने रविको मान्छे नै आउँछ, उनीहरूले सांसद पड्काउला मैले नपाउला भन्ने होला। अब अरूलाई बोकेका बालीलाई बोक्ने पनि त्यही होला। अब रविसँग मिल्यो भने ठुलो पार्टी हुन्छ, ठुलो पार्टी भएपछि कम्पिटिसन बढी हुन्छ, अब मन्त्री पद के अरे सांसद पद पड्काउन पाइन्न भन्ने नै होला। सबभन्दा सुरुमा अजय दाईको लाइभबाट के गर्नु पर्यो भने अजय दाईले त गरिरहनु भयो, यो सबैलाई एउटै किताबमा लिएर आउनलाई यिनीहरूलाई भेटवार्ता गराउनु पर्छ, एउटै टेबलमा राख्नुपर्छ, राखेपछि नै हुन्छ। होइन भने जुधेर गयो भने अहिले उसले भनिसक्यो त, म स्वतन्त्र, हामी पूर्वमा स्वतन्त्र पार्टीलाई एक सिट नै दिन्नौँ भने र यो असर गर्छ है। किनभने हर्क साम्पाङले पार्टी खोल्यो भने तपाईँको कम्पिटिसन नेपालमा हुने भनेको 4-5 हजार मत हो। अब 4000 मत काट्दियो भने सकिएन, तपाईँको 2000 मत काट्दियो भने नि तपाईँको अर्को पार्टीलाई, पुरानो पार्टीलाई फाइदा हुन्छ। त्यो भएर नजुध्नु भन्छु म त स्वतन्त्रलाई, कृपया मिल्नुहोस्। अब अहिलेको कम्तीमा नि 50-60 सिट संसदमा भयो भने त्यसले पनि केही न केही पोजिटिभ हुन्छ। जुधेर जानुभयो भने यो सबै युवाहरूको सपना चकनाचुर हुन्छ। अब 84 पछि त तपाईँको 79को त कल्पनै नगर्नु, 84मा नै हार्यो भने 79सम्म त तपाईँको कल्पना पनि कल्पनाभन्दा बाहिर हो, कहिले पनि आउँदैन स्वतन्त्र। काङ्ग्रेस एमाले सधैँको लागि स्थापित हुन्छ। म त त्यही भन्न चाहन्छु है अजय दाई, thank you so much.
ल एकदम धेरै धन्यवाद, एकदम धेरै राम्रो। जयकुमार राईजी तपाईँ बोल्नुहोस् त। जयकुमार राईजी, तपाईँले निकै कुरा सुन्नु भएको छ होला, तपाईँको प्रश्न विचार राखिदिनुहोस् न है एकचोटि। जयकुमार राईजी, नभए तलबाट म अर्को साथीहरूलाई पनि तान्नुपर्ने छ कि। जयकुमार राईजी।
ए सर, मेरो चाहिँ यो रहेछ। सबैजनालाई नमस्कार। म चाहिँ अहिले ड्युटीमा भएकोले गर्दा तपाईँहरूको विचार पनि सुनिरहेको छु।
ए ल ठिक छ, तपाईँ पछि बोल्नु होला नि त तपाईँ। ल ल ओके, हस् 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 ल। अनि ल हाम्रो अदृश्यजी बोलाउँ त एकचोटि। अनि आङ छिरिङलाई दिन्छु म एकछिनमा, आङ छिरिङलाई दिन्छु।
दर्शन नमस्ते, दर्शन नमस्ते।
अनि नमस्ते नमस्ते नमस्ते।
यो जातीय मुद्दा लिएर आयो भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ है। तपाईँहरूलाई फर इक्जाम्पल दिन्छु, यो मङ्गोल जातीय मुद्दा लिएर आएको 35 साल भयो। 35 सालमा अहिले एउटा पनि सिट जितेको छैन। हेर्नु है, तपाईँ हामीले यसरी बुझ्नुपर्छ। जातीय मुद्दा लिएर आयो भने हामी कहीँ पनि पुग्दैनौँ। यो हर्क साम्पाङमा कस्तो प्रविधि छाएका छन् तपाईँ हामीले विचार गर्नुपर्छ। त्यो धरानमा सुम्निमा पारुहाङको मूर्ति ठहिँदाखेरि त्यहाँ बुढा सुब्बालाई अजेना पार्यो। हेर्नुहोस्, धरान उपमहापालिकाको त्यो मेयर भएपछि ऊ त्यहाँको एउटा राजा बराबर हो, उसले सबैलाई सरोवर हेर्नुपर्छ। त्यहाँनिर राई समुदायलाई मात्रै त्यो एउटा सुम्निमा पारुहाङको मूर्ति ठहिँदाखेरि त्यहाँनिर बुढा सुब्बा कसरी ओझेलमा परेको छ, यो मुद्दाहरू धेरै बाहिर आइरहेछ। यस्ता कुराहरू हामीले भुल्नुपर्छ, भुल्नु हुँदैन। त्यही भएर जातीय मुद्दा लिएर आयो भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। अब तपाईँहरू नयाँ नयाँ भन्नुहुन्छ, नयाँ यो कस्तो खालको नयाँ हो, नयाँ भएर यसरी एक आपसमा लडेर चाहिँ तपाईँहरू सकिने मात्रै भयो भने तपाईँहरूको उँधो कतिदेखि केही देखिँदैन। हामी त के चाहन्छौँ भने अहिलेको यो आवश्यकता, अहिलेको समय भनेको पृथ्वी पथमा जानुपर्छ। सबै हामी पृथ्वी पथमा नगइकन हामी धरै छैन। नयाँ होस् पुरानो होस् सब एकजुट भएर मिलेर चाहिँ अब पृथ्वी पथमा जाउँ। ढिलो भइसक्यो। अझै तपाईँहरू 5 वर्ष भन्नुहुन्छ, 5 वर्ष अझै पछाडि पऱ्यो भने देश 50 वर्ष पछाडि पर्छ। त्यही भएर देशलाई 50 वर्ष पछाडि पार्नुभन्दा सब शक्तिहरू एकजुट भएर मिलेर यदि तपाईँहरू देशलाई माया गर्न आउनुभएको र देशलाई माया गर्नुहुन्छ भने तपाईँ हामी सब एकजुट भएर चाहिँ अबको आवश्यकता भनेको पृथ्वी पथ हो। पृथ्वी पथमा जाउँ, एकजुट भएर देशलाई अगाडि बढाउँ। अहिले म यति नै भन्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद धन्यवाद।
हेलो, नमस्ते अजय सर।
एकछिन है, तपाईँ एकछिनपछि बोल्नुहुन्छ, तपाईँ भर्खर माथि आउनुभयो। ल, आङ छिरिङजी तपाईँ राख्नुहोस् ल।
ए हस् सर।
नमस्कार। 1300 जनाले हेर्नु भएछ। सम्पूर्णलाई नमस्कार। सर्वप्रथम म एउटा फेरि अब ओलीको उखान नै लिनुभयो, बाई फुटे गोबर लुटे भन्छ नि, बाई फुटे गोबर लुटे भन्ने कुरा चाहिँ अलिक दिमागमा हाल्नु पऱ्यो क्या नेपाली जनताहरूले सबैले। यहाँ हर्कको सपोर्ट होस् कि कुलमानको सपोर्ट होस् कि यहाँ बालेनको होस् कि यहाँ गोपीको होस् कि जोसुकैको होस्, बाई फुटे गोबर लुटे। हाम्रो कित्त कहाँ हो? हामीले लडाउनु पर्ने, हामीले पछार्नु पर्ने अवस्था र व्यवस्था कसलाई हो? यसमा अलिकति ठन्डा दिमागले सम्झौँ त। यहाँ अघि जितेनजीले भन्नुभयो रहेछ, म त मेरै लाइभ चलाइरहेको थिएँ, मैले क्लियर त सुन, तर अजय सरको चाहिँ नि यो कन्क्लुजनमा मैले चाहिँ I understood everything क्या। यहाँ जात वाद धर्म र जात केहीमा चाहिँ यहाँ राजनीति हुँदैन। अब हाम्रो कित्त के हो भनेदेखि देश बनाउने हो। साथीहरू, म मङ्गोल नेसनललाई पनि त्यही भन्न चाहन्छु होइन, हर्क साम्पाङवादलाई पनि म त्यही भन्न चाहन्छु, यहाँ कुलमान घिसिङजीको चाहिँ नि त्यो के अरे कित्तालाई पनि म त्यही भन्न चाहन्छु। हाम्रो लडाइँ कहाँ हो? हामी फुटेर होइन, अब जुटेर लड्ने हो। जुट्ने को हो भन्दाखेरि नयाँ कित्तासँग। नयाँ कित्ता को हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी। आउनुहोस् न, हर्क साम्पाङलाई त्यहीँ ठाउँ छ होइन, तपाईँको कुलमान घिसिङलाई ठाउँ छ, अजय श्रेष्ठलाई पनि ठाउँ छ, विभिन्न ठाउँ छ। हामीलाई त त्यहाँ 275 जना सांसद चाहिएको छ साथीहरू, 275 जना सांसद आएको छ, सबै मन्त्री त भन्ने होइन नि। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनभित्र के छ भनेदेखि 25 जना मन्त्री भयो भने विज्ञ साथीहरू कानुन बनाउने हो, नेपालको लागि कानुन बनाउने, नेपालको लागि विधि बनाउने हो, नेपालको लागि नीति बनाउने हो। त्यो नीति बनाउनुको लागि कति धेरै जब छ त्यहाँ। तपाईँहरू आउने बित्तिकै सबैले झन्डा हलाएर त्यहाँ पाउँछ भन्ने नि छैन फेरि। तर वास्तविक कुरा भनेको चाहिँ सांसद भएर आएपछि सबै मन्त्री पड्काउने होइन क्या। यहाँ 1300 जनालाई भन्छु म, सांसद भनेको देशमा आइसकेपछि नीति बनाउने हो। नीति चाहिँ कस्तो बनाउनु पर्छ भने देशको हितमा बनाउने हो, देशको स्वार्थमा बनाउने हो, यहाँ व्यक्तिको स्वार्थमा होइन। यहाँ जस्तै फेरि म एउटा कुरा ल्याउँछु, हर्क साम्पाङजीले अथवा कुलमान घिसिङजीले विभिन्नले आफ्नो आफ्नो पार्टी खोल्यो भनेदेखि यहाँ तितर बितर हुन्छ साथीहरू। अघि निरज पराजुलीले जोड्नुभयो, उहाँले आज राम्रो कुरा गर्नुभयो, बधाई छ तपाईँलाई। यत्तिको बुझेर आउनुपर्छ जनमानसको बिचमा, एउटा युवा भएपछि यत्तिको बुझ्नु आउनु पर्यो होइन। We have to fight for who, fight with who भन्ने कुरा त बुझ्नु पर्यो नि। हामी कोसँगको लडाइँ हो? अब हामी त लडाइँ त अहिले त यो पुरानो अवस्था र व्यवस्था बोकेको अरूसँग हो नि त। तर त्यो पुरानो अवस्था र व्यवस्थालाई ढाल्नुको निम्ति के छ, हामी कमजोर छौँ। तर हामी जुट्यो भने त बलियो हुँदो रहेछ नि त, बलियो हुन्छ नि त। यहाँ हर्काको विरोधमा बोलेको नि होइन, कुलमानको विरुद्धमा बोलेको नि होइन, तर राम्रो जति एक ठाउँमा भएको भएदेखि त we have to achieve the goal भन्ने कुरा त छ नि त। गोल एचिभ गर्न ठाउँ छ क्या साथीहरू। म 1300 जना साथीहरूलाई भन्छु, तपाईँ हामी सबैले अब एउटा गोल एचिभमेन्ट गर्नु पर्यो। त्यो गोल के हो भन्दाखेरि त्यो सत्ता हामीले लिने हो। सत्ता लिइसकेपछि के गर्ने हो त? हामीले नीति बनाउने हो, विधि बनाउने हो, सिद्धान्त बनाउने हो, लड्ने हो अगाडि। यो पुरानोलाई हामीले भ्रष्टाचार, यहाँ कोही पनि चोखो छैन यो देशमा। मसँग यहाँ लगभग लगभग 18वटा यति अराजक भिडियो आएछ, राम राम राम, मैले सेभ गरेर राखेको छु। यहाँ कोही बाँच्नेवालामा छैन। एयरपोर्टको 50 लाखे कण्डको भिडियो मसँग आइसक्यो, त्यो को को मान्छे हो भनेर सबै आइसक्यो। यहाँ समाजसेवीको नाममा यहाँ होइन मानव तस्करी गर्ने व्यक्तिहरूको भिडियो आइसक्यो साथीहरू, कोही चोखो छैन यहाँ। यदि भोलिको दिनमा म राजनीति गर्नु आयो भनेदेखि म चोखो छैन भने मलाई पनि जेल हाल्ने विधि बनाउनु पर्छ कि पर्दैन? पर्छ होला नि त, हो कि होइन? त्यस कारणले साथीहरू यहाँ ठुल्ठुलो कुरा नगर्नुहोस्। मलाई थाहा छ, यहाँ एउटा हाँगा तान्दाखेरि त्यसको भएभरको लहरा तान्दा पहरा खस्दैछ साथीहरू। मसँग 18वटा भिडियो मैले सेभ गरेर राखेको छु। मानव तस्करी, मानव तस्करी नेपालबाट मात्रै होइन, विदेश टु विदेश तस्करी गर्नेहरूको भिडियो आइसक्यो। वाच आउट, होइन? समाजसेवा गर्नुपर्छ। हामी सबैले एकदम भित्रबाट आफ्नो मानवताको नाताले गर्नुपर्छ, होइन? बरु सक्दैन भने सक्दैन भनिदिने हो, तर यहाँ देखासेखीमा चाहिँ नि तपाईँको समाजसेवा गर्ने टोलीहरूको यहाँ यस्तो खतरा सञ्जाल यहाँ भेटिसकेको छ। मैले अजय सरलाई प्राइभेटमा मैले वाट्सएपमा फोन गरेको थिएँ, यो कुरा अलिकति सेयर गर्नु पर्यो भनेर, तर उहाँले उठाउनु भएन, बिजी हुनुहुन्थ्यो होला। तर यहाँ कसम त्यो जब नेपालको राजनीतिज्ञहरूले त सत्तामा पुरा लुच्चा देखि देखि लुच्चा चुडी गरेर खाइसक्यो, तर विदेशमा ठुल्ठुलो राष्ट्रमा बस्ने साथीहरूले यहाँ यस्तो गरेर जनता ठगिरहेको रहेछ। किन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्दो रहेछ र खैलो खन्दो रहेछ भनेको त आखिरमा त्यो ठाउँमा साथी नगरेर पो रहेछ नि त। अनि ठुल्ठुलो भाषण दिन्छन्, होइन? आफै चोखो छैन, आफै पुरा दल दल त्यो गनाउने नलीबाट फुत्त निस्केर आएर म सफा छु भनेर हिँड्छन्। यस्तो काम हुँदैन साथीहरू। यहाँ सत्तामा भोलि राष्ट्रिय स्वतन्त्र पार्टी भेटले साँच्चीकै नीति र त्यो विधि सिद्धान्त र यो राइट कुरा बनाउन सक्यो भनेदेखि भोलि यहाँ कोही पनि बाँच्दैन साथीहरू। यहाँ समाजसेवी पनि बाँच्दैन, यहाँ एयरपोर्टको मान्छे नि बाँच्दैन, यो बोर्डरको पनि मान्छे बाँच्दैन, विभिन्न मान्छेहरू बाँच्दैन। म त खार खाइसकेँ। यस्तोमा नि म राजनीतिमा हात हाल्नु र आङ छिरिङ, तिमी साँच्चीकै बेलायतको चाहिँ नि एउटा ऊ छोडेर तिमी साँच्चीकै राजनीतिमा जान्छौ र? म आफैले आफैलाई क्वेसन गरेँ क्या मैले। तर मैले के सोचेँ भने मरे नि मरोस्, यो त मेरो त छैटौँ लाइफ हो यार। म लडाइँमा चार पाँचचोटि मरिसकेको, फ्लाइट एक्सिडेन्टमा म दुई तिनचोटि बाँचेको, अब मरे नि देशको लागि मर्छु, बरु शेर्पाको नाम राख्नुलाई अब मैले बोल्ड निर्णय गर्छु। म रविको जस्तै काम गरेर म अगाडि बढ्छु भनेर।
विषयवस्तु अलिक छुट्टै छ है, यो त सधैँभरि एउटै गफ
होइन, मैले भन्नु खोजेको, सरी, सरी अजय सर, विषयवस्तुमै आयो, फेरि 1 मिनटमा सिधाइदिन्छु।
यो कन्टेन्टभन्दा बाहिर गयो
यहाँ जातिको कुरा नगर्नुहोस्, यहाँ धर्मको कुरा नगर्नुहोस्, यहाँ लिङ्गको कुरा नगर्नुहोस्। हामी अवस्था र व्यवस्था फेर्नुलाई यो बाहिर बसेको साथीहरू
एकछिन, एकछिन, एकछिन। तपाईँले के कुरा यो फेरि मैले भन्छु, तपाईँ बेला बेलामा चाहिँ त्यो रटाइ ठ्याक्कै मिल्छ कि आङ छिरिङजी, तपाईँको कुरा ठ्याक्कै मिल्छ, तर तपाईँले चाहिँ के हो भने देश बन्ने स्लोगन क्या, यो चाहिँ सधैँभरि चाहिने तपाईँको कुरा हो क्या। आज चाहिँ हामी कसरी फरक छौँ भने नि, जस्तो हर्क साम्पाङजीको हो, त्यही भएर त भनेको छ, तपाईँहरू माथि चढ्न नपाए पनि तल बसेर लाइभ सुन्नुपर्छ भन्ने कारण त्यो हो कि तपाईँहरू यहाँ लाइभ आएको छैन, आफ्नो लाइभ गएर खोल्न हतार हुन्छ, अनि 50 जना बोकेर अनि आफू हिरो पल्टेर बसिरहेको हुन्छ क्या। तर एउटा सबैको लाइभको मियो त होला नि। आज हामी तपाईँले मैले के भने एउटा चाहिँ हाम्रोमै हो अलिकति विषयवस्तुको उठान हुने कुराहरू क्या, यहाँ वरिष्ठ वरिष्ठ मान्छेहरू जोडिन्छ क्या यो लाइभमा चाहिँ, किनभनेदेखि यो त तपाईँहरूलाई मैले सधैँभरि तान्नु पर्ने भएको भएर मात्र मैले ताने हो होइन। यहाँ मैले तान्नै पर्ने मान्छेहरू आउँछ, अब बिस्तारै तान्नु। म कुलमान दाईलाई त ल्याउँछु म एक दिन टिकटक लाइभमा, कुलमान दाईलाई ल्याउँछु म भोलि गएर भन्छु, प्रस्ताव राख्छु, दाई जनता जति टिकटक लाइभमा छ, तपाईँ चाहिँ रिबन काट्नलाई जानुहुन्छ त्यहाँ 17 जना जम्मा गरेर, अनि 18 जनाले ताली पड्काइसै सक्यो, त्यस्तो होइन नि। टिकटक लाइभमा 1300 जना भनेको कमसेकम कतिवटा बसमा आएको छ यहाँ मान्छेहरू। एउटा तपाईँ हेऱ्यो भने चौर भर्ने मान्छेहरू यहाँ छ क्या। यतिको मान्छेहरू सुनाउनलाई तपाईँको विचार त यहाँ आएर दिनुपर्छ टिकटक लाइभमा। म तान्ने कोसिस गर्छु।
अहिले तपाईँ र म झगडा गर्नु थाल्यो भने यहाँ 2000 पुग्छ, हेर्नुहोस् है।
झगडा होइन कि 2000 होइन, 2000 झगडाले 2000 पुर्याउने होइन क्या। त्यही भएर मैले भनेको छु नि, झगडा तथ्यमा डिबेट गर्ने हो क्या। झगडा त तपाईँको यहाँ अस्ति पेप्सी कोला काण्डको बहिनीहरू आएर लडाइँ गर्थे, झगडा गर्थे, उनीहरूसँग 5K viewers हुन्छ, त्यसले अर्थ राख्ने होइन क्या। तपाईँले के चाहिँ गर्नु पर्यो भने तथ्यमा डिबेट हुँदाखेरि त्यसमा वैचारिक कुराहरू हुन्छ, वैचारिक कुरा गरेर डिस्कस पनि हुन्छ, झगडा पनि हुन्छ त्यसमा है। तर कस्तो हुन्छ, त्यसले एउटा आउटपुट निकाल्ने हो क्या।
मैले यहाँ कुनै
तर तपाईँहरूको यो सुगा रटाइ चाहिँ कस्तो हुन्छ भने नि, मैले तपाईँलाई नराम्रो भन्नु खोजेको होइन है। त्यो चाहिँ यस्तो, तपाईँ लाइभ खोल्नु न, त्यो यो कुरा चाहिँ तपाईँको लाइभमा भन्नुहोस् क्या। यहाँ चाहिँ अहिले विषयवस्तुमा छ, यहाँ त यो सधैँभरि गरिरहने कुरा होइन नि त। यहाँ त कहिलेकाहीँ के कुरा
तपाईँको कन्क्लुजनमा सुनेरै मैले तपाईँलाई भनेको अजय सर,
तपाईँले एक मिनटमा सघाउनुहोस्, यहाँ मैले मान्छेलाई अब माथि पनि तान्नु
मैले भनेको लास्टमा यहाँ कुनै जातिवादमा राजनीतिक सफल हुँदैन साथीहरू। यहाँ म शेर्पाको छोरो, बाहुनको छोरो, यहाँ कोही कोही पिछडिएको वर्ग बनेर चाहिँ नि यहाँ राजनीति गरेर हुँदैन।
हामी आउनुपर्छ। मैले अघि नै भने, तपाईँले बुझ्नै भएन छ। मैले के भने यहाँ हाम्रो अवस्था र व्यवस्था फेर्नुको लागि अब नयाँ हामी एक हुनुपर्छ भनेर मैले त्यत्रो भने त सायद 1300 जनाले मान्छेले त सुन्नुभयो होला, होइन?
होइन के दाजु, आजको कन्टेन्टै फरक छ कि आजको कन्टेन्टै फरक छ।
मैले भन्नु खोजेको चाहिँ हामी नयाँ एक हुनुपर्छ।
उहाँले चाहिँ एउटै रटाइदिनुहुन्छ क्या जहिले पनि, अनि त्यही भएर मैले कहिलेकाहीँ तान्नेको कारण यही हो के मैले
आजको कन्टेन्टै फरक के छ भने तपाईँको हर्क साम्पाङ भनेको यो पार्टीको लिडर सभापति भयो भने आउने, नभए नआउने, सकियो। अनि त्यस पछाडि उहाँको कोर टिमले
ए दिनेश, ए दिनेश, एकछिन ए
एकछिन दिनेशजी,
1 लाख रुपियाँ खाएको, 1 लाख रुपियाँ खाएको अडियो यहाँ लिएर आएछन्।
दिनेश, दिनेश,
त्यो अडियो त्यो हो कि होइन, त्यो क्लियर गराउनु पऱ्यो क्या। त्यो छोडिदिनुहोस्,
मैले
यो दिनेश,
पार्टी पार्टी सक्ने बेला भएको पार्टी जोगाउने
भने म अजय सर एक मिनट
हो
भनेपछि त
लिन्छु ल अजय सर, त्यसपछि म सुन्छु।
दिनेश र म आज सुरुदेखि दिनेश र म जोडेको के नि भाइ। दिनेश माइक खोल त।
हो।
तिमी र म जिम गर्दाखेरि होइन यो लाइभ सुरु भएको। आज जिम गर्नेबाट चाहिँ सुरु भइसकेपछि अनि त्यो दिदीलाई मैले तानेको हो कि होइन, हर्क सम्पाङको को टिमको दिदीलाई। अनि दिदीलाई माथि ताने, दिदी बोल्नु सकेन। अनि दिदीले त ल जितेन राईलाई तान्नु, सबै कुरा जितेन राईले गर्छ, उहाँ चाहिँ हर्क सम्पाङको सदस्य नै हो भनेपछि मैले जितेन राईलाई तानेपछि अनि त्यहाँदेखि चर्केको डिबेट हो नि त यो। आज त जोड्ने कुरा हो यो त,
मेरो उखान चाहिँ तपाईँहरूले बुझ्नै
आज त
जोड्ने
भएन छ क्या।
पुरै सामाजिक सञ्जाल, पुरै सामाजिक सञ्जाल एज अ धेरै साथीहरूले फेसबुकमा पनि लेखिसक्नु भएको छ हर्क साम्पाङको विषयमा।
कुरा हो यो होइन। अनि हो, अनि एकछिन एकछिन, अनि अर्को एउटा कुरा चाहिँ के भन्छ, लडाइँ र झगडाको कुराहरू धेरै आइडीमा गइराखेको छु कि लडाइँ परुन्जेल र झगडा परुन्जेल 400 भ्युर्स हुन्छ, एकछिनपछि आफ्नो औकातमा आउँछ, त्यो 50 जनामा आउँछ क्या, बुझ्नुभयो नि? तपाईँ कहाँ नि कहिले काहीँ डिबेट पर्दाखेरि त तपाईँले पनि 50 जना बोकेको ठाउँमा कहिले काहीँ 200-300 हुन्छ होला त्यहाँ। त्यो 300 जना मान्छे लडाइँ हेर्न आयो, तपाईँले स्ट्यान्ड बाई त्यसलाई 1.3 केमा राख्नुपर्छ के, 100 1000 पनि राख्नै पर्दैन नि।
कुरा सुन्नुहोस् न, मैले भने त हालेँ त
हामी भनेको चाहिँ भ्युवर्स बढाउँदै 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 लाने।
यहाँ बाई फुटे गोबर लुटे भनेको उखानलाई मैले एक्सप्लेनेसन गरेँ भने कहाँ पुग्छ ल भन्नुहोस् त। बाई फुटे गोबर लुटे,
त्यो एक्सप्लेनेसन भनेको त्यो त्यस्तो कुरा तपाईँसँग भन्दा मसँग धेर छ क्या यार, कस्तो कुरा गर्नुभयो?
होइन यो हर्क साम्पाङ र रासोपाको हामी कम्पेयर गरेर भएन
अनि मैले त्यही भएर यो
अनि यो
आफ्नो भोलि मन्त्रालय छुट्टै छुट्टै छ
कुरालाई ल्याएर
यस्तो
कामदानमा
कन्फ्युजनमा चाहिँ मैले भनेको सबै जोड्नुपर्छ।
छ कि आङ छिरिङजी, यो कथा सुन्न मान्छे बसेको छैन के यहाँ यार। अहिले नेक्स्ट what, अब के गर्ने? यो हिसाबमा हामी कन्फ्युजनतिर गइराखेका छौँ कि अब तपाईँ कुरै नबुझ्ने, अनि यहाँ आएर फेरि भाइ फुटे गबार लुटे, अनि यसरी उसरी, अनि म प्लेनमा चारचोटि
अब
यहाँ झै झगडा गर्ने कुरै छैन,
एक्सिडेन्ट गरेको मान्छे
यहाँ
सबैजना चाहिँ
हो
चाहिँ झगडा गर्नु
आफ्नो ठाउँमा
त, हामी त
होइन।
हुनुपर्छ
कन्फ्युजनमा गइराखेका छौँ।
आज यसो
भनाइ हामी रासोपाहरूको चाहिँ होइन।
तपाईँले तथ्य
एक मिनट दरिया गरिदिनुहोस् है, सुन्नुहोस् है, मैले भन्नु खोजेको
एक मिनट होइन, तपाईँ एक मिनटभन्दा बढी बोल्नु पाउनुहुन्न, म तपाईँलाई झारिदिन्छु, अनि तल गएर सुनेर बस्नुहोस् है।
ल ल ल ल म आफै झर्छु। सुन्नु है, मैले भन्नु खोजेको
तल गएर सुनेर बस्नुहोस्।
अलिक सर्टकटमा राखौँ सबैले कुरा होइन।
एकछिन कोही नबोल्ने, मैले भन्नु खोजेको एकछिन मिस्टर सजय फेरि एक मिनट मेरो 30 सेकेन्ड त्यही खाइदियो।
लामो कुरो सुन्दैन यहाँ मान्छेले।
ल भन्नुको मतलब मैले के हो भनेको बाई फुटे गोबर लुटे भनेको चाहिँ हामी हर्क साम्पाङको कित्ता, अजय श्रेष्ठ र कुलमानजीको चाहिँ नि कित्ता होइन, बालेन र हर्कको कित्ताहरूदेखि लिएर गोपी हमालको कित्ता र राष्ट्रिय स्वतन्त्र पार्टीको कित्तामा बाई फुटे गोबर लुटेको कुरा जोडेको क्या। आउनुहोस् हामी नफुटौँ। अब हामीले यो पुरानो तिनवटा दललाई सोहा पार्नुको लागि हामी एकजुट बनौँ भन्नु खोजेको त्यति मात्रै हो साथीहरू, होइन?
हो, त्यही भएर तपाईँले यो कुरा त सबैले हामीले भनिराखेको कुरा हो त, सधैँभरि आइराखेको कुरा हो त। तर अहिले के भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको मलाई मेरो हर्क सम्पाङलाई सभापति देऊ, तिमीहरू तयार छ, छाती छ भनेर उसले प्रश्न राखेको छ। यो कुरा भनेको चाहिँ
त्यसो भए त हर्क साम्पाङले सुन्नु न, त्यसो भए त हर्क साम्पाङले इलाममा पनि उठायो त, अर्को तपाईँको एरियामा कुन ठाउँमा नि उठायो त, जित्यो त,
हो हो त्यो हो, त्यो कुरामा आउनु पर्यो के यहाँ भाइ फुट्यो गवार लुट्यो त हामीलाई थाहा छ त।
अनि जित्यो त उनीहरूले।
अनि हो, अनि
त्यसो भए त हर्क साम्पाङले दुईवटा उम्मेदवार उठायो त, त्यो जित्यो त। अनि हो त्यो हर्कको कित्तालाई म त्यो भन्न चाहन्छु क्या।
त्यही हो, त्यही कुरा पनि हो, यही भने हामीले।
अब एकछिन, एक मिनट म बोलौँ अजयजी, प्लिज, सबैजनाको अनुमतिमा है, म एक मिनट बोल्न खोजेको।
हजुर ल बोलिहाल्नु।
हजुर हजुर। अब यो के अरे तपाईँको पोइन्टको कुरा भनेको चाहिँ कसरी बुझ्नु पर्यो हामीहरूले भने, अघि नै पनि मैले भनिसकिसकेँ, जो व्यक्तिहरूसँग आज तपाईँको चर्काचर्की भयो त्यो व्यक्तिहरू भनेको साँच्चीकै हर्क साम्पाङको कोर टिमको व्यक्ति हो कि होइन र उहाँहरूले हर्क साम्पाङलाई कुन परिस्थितिबाट चिन्नु भएको छ, मैले अघि नै त्यसको एक्जाम्पल दिइसकिसकेँ होइन। अब अन टप अफ that अजयजीको एउटा काम गराइ चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने, जुन अभियान तपाईँले चलाउनु भएको छ र जसरी तपाईँले जोड्ने कोसिस गरिरहनु भएको छ होइन।
ओ हेलो माधुरीजी, ऊ तल कमेन्ट हेर्नुहोस्, हो के यार दिदी हो भने धेरै हो के, उहाँ चाहिँ मसँग वाट्सएपमा धेरैचोटि जोडिदिएको हो, हर्क सम्पाङकै को टिमकै मान्छे हो उहाँ।
हजुर, ओके, ल ठिक छ त, ल ल ल,
यस्तो उहाँलाई हो कि होइन भन्ने विषयमा तपाईँ नजानुहोस् न। उहाँ चाहिँ हो नै भनेर एउटा दिदीले भनेर उहाँलाई जोडाएर कोर टिमको एकदमै नजिकभन्दा नजिकको आज काठमाडौँको चाहिँ उहाँले आफ्नो इन्चार्ज पुरै चाहिँ विस्तार गरिराख्नु भएको छ। उहाँ व्यक्ति हर्क
होइन, मैले
अनि हामी नयाँ नयाँ प्रतिस्पर्धा गरेर भएन
साम्पाङको छैन।
त्यही पोइन्टमा त भन्दैछु त।
कि, हामीले प्रतिस्पर्धा गर्ने भनेको यी पुरानोहरूसँग हो कि, नयाँ नयाँ
अब यस्तो
ल ठिक छ, एकछिन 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 एकछिन,
जुधेर के हुन्छ होइन?
नाइ नाइ नाइ,
माधुरीजीको कन्क्लुजनमा जानु देऊ अनि त्यसपछि।
मेरो कुरा सुन्नु न। ल ठिक छ त। ल अब त्यसो हो भने त यो अजयजीको लाइभमा हामी जोडिएको कहिलेदेखि हो? अजयजीको चाहिँ म चाहिँ एकदम कोर टिमको मान्छे, मलाई उहाँको भित्री सबै उहाँको सिद्धान्तदेखि लिएर सबै थाहा छ भनेर हामी सबैले भन्नुला। के वास्तविकतामा के हामीहरूलाई अजयजीको बारेमा सबै कुरा थाहा छ त? त्यो पोइन्ट टु बी नोटेड हुन्छ क्या तपाईँको चाहिँ। मान्छेले भन्यो भनेर भन्दैमा हामीहरूले त्यो कुरा विश्वास गर्ने कि त्यो प्रति विषयवस्तु जान्नका लागि मैले त्यही कुरा भन्न खोजेको के हो भने तपाईँ जस्तो अभियन्ताले अब गर्नुपर्ने काम भनेको जसरी तपाईँले कुलमानजीलाई भन्नुभयो नि, तपाईँले म चाहिँ यही टिकटकको लाइभमा ल्याउने कोसिस गर्दैछु भनेर, तपाईँ जस्तो अभियन्ताले कोसिस गर्नुपर्ने काम भनेको अघि उहाँ हाम्रो निरजजीले चाहिँ भनेको कुरा, आज उहाँको कुरा मलाई पनि असाध्यै चित्त बुझ्दो कुरा लाग्यो होइन। उहाँले भने अनुसारले तपाईँले यो सर्टेन तपाईँको गोपी हमाल, बालेन शाह, तपाईँको चाहिँ हर्क साम्पाङ, कुलमानजी, उहाँहरूलाई चाहिँ तपाईँले एउटा टेबलमा ल्याएर वार्ता गर्ने चाहिँ काम गर्नु पर्यो। त्यहाँबाट मात्रै तपाईँको एक्ज्याक्टली के हो कुरो निकाल्न सकिन्छ, rather than to knowing the people भन्छ क्या भनेको। उहाँसँग नजिक भएको व्यक्तिबाट तपाईँले जति कुरा लिएर आउन सक्नुहुन्छ, त्यो चाहिने कुरा लिएर पनि आउन सक्नुहुन्छ, नचाहिने कुरा पनि लिएर आउन सक्नुहुन्छ। सम्बन्धित व्यक्तिहरूलाई एक ठाउँमा बटुल्ने काम चाहिँ गर्नु पर्यो अब तपाईँको टिमले चाहिँ क्या।
सही सही।
त्यो भयो भने त्यस पछाडि चाहिँ कन्क्लुजन निकाल्न सकिन्छ कि what is next भनेर। अब फर्दर के गर्नु, उहाँहरू सबैजना त पब्लिकले नै चाहेको व्यक्ति हो नि त। अनि पब्लिकले चाहेको व्यक्ति भनेपछि यो पब्लिकले देशमा के चाहेको छ त? परिवर्तन खोजेको छ भने त उहाँहरू परिवर्तनभन्दा बाहिर बसेर बस्ने खालको व्यक्ति त होइन। भनेपछि त्यो कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने चाहिँ लाग्छ। अब व्यक्तिवादी मात्रै हिसाबको कुराले हो भने त तपाईँको टिका टिप्पणी गर्नलाई त हरेक व्यक्तिहरू इनफ हुँदैन क्या कहिले पनि क्या, जसको विषयमा पनि टिका टिप्पणी निक्लिरहन्छ।
हो।
त्यही भएर त्यो कुरामा फोकस गर्दा बेस्ट हुन्छ होला भन्ने लाग्यो मलाई। र अर्को कुरा तपाईँको एकदम सान्दर्भिक आङदाईले पनि बुझ्नुपर्ने कुरा, हामी सबैले बुझ्नुपर्ने कुरा, एउटा तपाईँको लाइभमा आइसकिसके पछाडि त्यो बेलामा चलेको टपिक्समा मात्रै कुरा गरौँ। हामीहरूले ओभरअल्ली सबै कुरा बुझिसकिसकेको छ एक्ज्याक्टली के गर्ने भनेको कुरा। र अर्को कुरा हामीहरूले चेन्ज के गरौँ आङदाई भने, हरेक साँझ कति बजेबाट कति बजे चाहिँ तपाईँको अजयजीको लाइभ हुन्छ, त्यो लाइभ टाइममा चाहिँ यो ग्रुपमा आएर जोडिने मन भएको साथीहरू जति पनि हुनुहुन्छ त्यहाँ तपाईँहरू लाइभ नबसिदिनु आफू खोलेर क्या। त्यो कुरा पनि गरौँ, यहीँ गरौँ न, जे गर्नुपर्ने छ यहीँ आउँ, यहीँ बोलौँ, 5 मिनट 10 मिनटको टाइम मागौँ, तपाईँको काम भयो, तपाईँले आफ्नो विचारधारा राख्न पाउनु भयो भने त्यस पछाडि तपाईँ स्वतन्त्र।
होइन होइन, यहाँ मलाई यो माधुरीजी आपत्ति छैन क्या, मलाई केही आपत्ति छैन यहाँ।
होइन, आपत्ति भन्दा पनि त्यो यस्तो हुन्छ नि त, सपोर्टर त हो नि त, सपोर्टरले म I'm with you भनेर देखाउने पनि त ठाउँ हो नि त त्यो भनेको।
आपत्ति छैन। ठिक छ, त्यो त उहाँहरूले गर्ने कुरा हो कि। यहाँ थाहा छ नि मलाई, कतिवटा लाइभमा धेरैजनाले तान्नुहुन्छ, म जाँदिनँ कि, म चाहिँ जानै मन लाग्दैन मलाई।
हजुर
त्यहाँ गएर बोल्नुपर्छ, के के विषयमा कुरा गरिरहेको हुन्छ थाहा हुँदैन, म जाँदै जाँदिनँ र बरु कुरै सिद्धियो।
हजुर
कोही कोहीमा एउटा दुइटामा कहिले काहीँ जाने गर्छु, त्यो आफ्नो ठाउँमा कुरा हो। अर्को कुरा चाहिँ के हो भनेदेखि यहाँ कतिजना साथीहरू छ भने नि, एउटा राजा भन्ने क्यारेक्टर छ, उसलाई यहाँ माथि आएर दुई शब्द बोल्नु पायो ऊ प्रधानमन्त्री जस्तो गर्छ।
हजुर
मैले माथि तानेँ भने अर्को मोबाइलबाट हेर्छ, अर्को आफू लाइभ खोलेर बसिरहेको हुन्छ।
हजुर
यो मान्छेहरूको चाहिँ त्यो दिमागमा के हुँदो रहेछ भने त्यहाँ गएर यसो दुई चार शब्द बोलेर हिरो हुने, अनि भएर यसले दिएन मलाई भनेपछि म आफै लाइभ खोलेर पाँचजना भयो भने बोकेर बस्ने होइन।
हजुर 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 हजुर
यो चाहिँ एउटा कुरा के हो भने साथी, यो चाहिँ एउटा विचारले तानेको भ्युवर्स हो हेर्नुहोस् है।
एक्ज्याक्टली
तपाईँहरूले भन्नु होला यो झगडा गरेर यो पटपटे बजाएर, नो, यो एउटा नयाँ आइडी 16,000, तपाईँलाई थाहा छ नि मेरो 1,16,000 भएको आइडी त ब्लक भयो, नआउने गरी गयो। अनि मैले यो लाइभलाई कन्टिन्यू चलाएको आज 4 दिन भयो, 4 दिनमा 1.4K, त्योभन्दा राम्रो लाइभ भइरहेको छ। भनेको अर्थ किन भन्दा यहाँ रोटी बेलेर यहाँ चाहिँ चटक देखाएर भएको त होइन होला नि त, यहाँ त विचारले हो क्या।
हजुर
भनेको मतलब होस्टसँग पनि त्यति खालको कुरा हुनु पर्यो कि जसलाई सबैलाई त्यो एक यहाँ मोडिरेटर नै छैन मेरो अहिले, मलाई यहाँ मोडिरेटर नै चाहिएको छैन मलाई, किनभने यहाँ गलत कमेन्ट गर्ने कोही मान्छेहरू छ भने ती मान्छेलाई मैले अलिकति दुई चारवटा शब्द भएपछि ऊ सोधिहाल्छ, नसोध्ने कहिलेकाहीँ म आफै नै ब्लक गर्छु।
हजुर
1.4K भएको ठाउँमा त हेर्नुहोस् यति धेरै घिनलाग्दो तल कमेन्ट आउनु पर्ने तै पनि आइसकेको छैन क्या। त्यही भएर यहाँ माथिलाई पनि होइन, मैले तलको 1400 जनालाई पनि कन्ट्रोलमा राखिरहेको छु। यतिको ल्याकत गरेर तपाईँले पनि चलाउनुहोस् न डिबेट, यत्तिकै 1.4K मान्छे राखेर पनि गफ गराउनुहोस्, किनभने देश चेन्ज गराउनु छ त यार।
यो भनेको त यस्तो खतरा चिज हो कि तपाईँको यो सामाजिक सञ्जाल त हर्क साम्पाङले कहाँ गएर तपाईँको चाहिँ त्यो चौतारीमा गएर गफ गरेर त टुटुरे टेम्पोमा कहिलेकाहीँ 5वटा कुकुर मात्रै हुन्थ्यो उसँग सुन्ने कुराहरू क्या होइन।
एक्ज्याक्टली।
त्यहाँ कहिलेकाहीँ बुढाबुढीले झर्को लागेर हिँड्थ्यो, तैपनि ऊ खट्टेको खट्टै खट्टेको खट्टै गरेर उसले मेयर पद त जितेरै छोड्यो त यार। त्यो योगदान पनि त उसको सबैभन्दा ठुलो छ नि। त्यस कारणले गर्दाखेरि हामीले पनि के चाहिँ गर्नुपर्छ भने कहिलेकाहीँ चाहिँ यो सामाजिक सञ्जाल भनेको यस्तो चिज हो, आज सामाजिक सञ्जालबाट आएको मान्छेलाई नै यो देशको प्रधानमन्त्री बनाऊ भन्ने छ। ल सबै जनता हेर्नुहोस्, रवि लामिछाने सामाजिक सञ्जालबाट आएको, हर्क साम्पाङ सामाजिक सञ्जालबाट आएको, तपाईँको बालेन शाह 100% सामाजिक सञ्जालबाट आएको, पछिल्लोचोटि कुलमान घिसिङ पनि सामाजिक सञ्जाल कार्यकारी निर्देशक त थिँदै थियो।
बालेन शाह।
त्यसपछि घरमा बत्ती गयो, बत्ती आयो, कसलाई सम्झ्यो? कुलमान घिसिङलाई। हरेक बाउ आमा छोराछोरीले पोस्ट गर्न थाले फोटो। कुलमान घिसिङलाई थाहा नै छैन कि म आफू यति धेरै भाइरल भएछ भनेर, उसलाई नै थाहा छैन। कसरी चिन्यो मलाई? आज बजारमा जाँदा त राजेश हमाल भन्दा कुलमान घिसिङ हिट क्या अब, किनभने उसले त जतिखेर मास्क लगाएर हिँड्छ। अस्ति उहाँको बुहारीको निधन भएको दिनको मलाई कस्तो अप्ठ्यारो लाग्यो, बिचरा यतिको मास्क लगाएर हिँड्दो रहेछ। अनि किन भन्दा उसलाई चिन्यो, ऊ त सेलिब्रेटी हो नि त। कसले बनाइदियो भन्दा सामाजिक सञ्जालले। त्यही मान्छेहरूले देश चलाइदियो भने हामी कुरेर बसेको भने यसलाई सानोतिनो चिज नसोचौँ क्या साथीहरू, यो सबैले चलाउनु पर्ने चिज हो। ल अब मिस्टर शेखर
ल अजय सर, एउटा मात्रै रिक्वेस्ट राख्छु,
अलिकति म जोड्नु म बोलाउँ सर एकछिन।
होइन,
त्यसपछि म
अजय सर।
अब
सुनेर बस्छु है।
यो मैले चाहिँ थोरै मैले चाहिँ
होइन होइन, यो रिक्वेस्ट मात्रै माधुरीजीलाई, माधुरी बहिनी एकछिन ल। माधुरी बहिनी, यो 15 तारिक अल्डरसटको एम्पायरमा, यहीँ भन्छु म सामाजिक सञ्जालबाट, यहाँ बेलायतबाट हेर्न पनि धेरैजना हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँहरू 15 तारिक अल्डरसटको एम्पायरमा कुलमान घिसिङजी आउँदै हुनुहुन्छ, तपाईँहरू जोड्नु होला, म पनि त्यहीँ जोड्छु होइन।
हजुर,
तपाईँ हाम्रो आवाज त्यहाँ राख्नुपर्छ, त्यस कारणले म यति भन्न चाहेँ। धन्यवाद।
हस्, thank you, thank you दाजु, thank you for the information. ल।
ल अब मिस्टर शेखरको कुरा सुनौ।
सर मैले हो यो थोरै मेरो घर चाहिँ सिन्धुपाल्चोक, हाल अरबबाट।
ल तपाईँको हजुर।
यो मैले चाहिँ थोरै विदेशको विषयमा पनि थोरै कुरा राख्नु खोजेँ। यो अहिले मेन पावरहरूले चाहिँ जति पनि पैसाहरू लुटिरहेको छ, सरकारले 10,000 भनेर उता तोकिरहेको छ, तर पनि यहाँ लाख लाख लुट्दा पनि सरकारले चाहिँ ध्यान दिँदैन। यदि दिनमा 400-500 जाँदाखेरि तपाईँको 4-5 करोड त एक दिनमै लुटिरहेको हुन्छ, तर पनि यो कुरा सरकारलाई प्रष्टै थाहा छ, तर पनि यो कुरामा किन रोका हुन्न कि? यसमा चाहिँ अब महिनामा तपाईँको अरब लुट्यो हुन्छ, बरु सिधै भनिदिनु कि ल सरकारले नै अब चाहिँ 1 लाख रुपियाँ भनेर फिक्स गरिदियो, सरकारमा जम्मा गर्ने हो भने त महिनामा अरबौँ जम्मा हुने भयो। तर पनि यो चाहिँ जुन मेन पावरको मान्छेहरूले नै सेटिङमा चाहिँ गृहमन्त्री र चाहिँ श्रम मन्त्रीले चाह्यो भने यो 1 घन्टामा रोक्न सक्ने कुरा हो। दुईजना प्रहरी मात्रै अनुसन्धानको लागि मेन पावर धाउने गऱ्यो भने एक दिनमै रोक्न सक्ने कुरा हो। तर पनि यो चाहिँ सेटिङबद्ध रूपमा चाहिँ अहिले नर्मल भिजामा हामी वर्क गरेर जाँदा जाँदा पनि यति धेरै लुटिरहेको छ कि 2 देखि 3 लाख त्यस्तोसम्म लुटिरहेछ। यसको लागि चाहिँ जे होस् आवाज उठाउनु पर्छ जस्तो मलाई लागिरहेछ। अनि प्लस यो अहिले हाम्रो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ सबैले सपोर्ट गर्न आवश्यकता छ, किनकि नयाँ नयाँहरू नै कम्पेयर प्रतिस्पर्धा गरेर काम छैन, किनकि काम गर्ने ठाउँसम्म पुग्नुको लागि चाहिँ नयाँहरू एकबद्ध भएर चाहिँ लागि पऱ्यो भने त्यो काम गर्ने ठाउँ पुग्ने हो। अब हर्क साम्पाङको विषय छुट्टै हो, हाम्रो रविको छुट्टै हो, बालेनको छुट्टै भए पनि काम गर्ने सेक्टर पनि त छुट्टो छुट्टै छ नि त, होइन र? सबै मन्त्रालयमा त एउटै काम त हुँदैन नि, होइन र? तपाईँको चाहिँ अब एउटै स्कुलमा एउटै सब्जेक्ट मात्रै त पढाउँदैन, त्यहाँ म्याथ पढाउने हुन्छ, इङ्ग्लिस पढाउने हुन्छ, नेपाली पढाउने हुन्छ, भोलि गएर त डिभाइड हुन्छ। त्यो काम गर्ने ठाउँसँग पुग्नुको लागि त पहिला आफूले सिट पुग्ने गरेर त सरकार बन्नुसम्म त मिल्नु पर्यो। अब भोलि एक आपसमा चाहिँ अब पार्टी खोल्ने यताउता भयो भने भोलि उहाँको पार्टी खोल्ने सपना मात्रै पुरो हुन्छ। उहाँले ल्याउने 10-15 सिट हो, अर्कोले ल्याउने 10-15 सिट हो। आखिर आज एउटा पार्टीको जन्म हुँदाखेरि दुईवटा 30 वर्षदेखि चाहिँ दुवै पार्टी चाहिँ यो बिरालो र कुकुर जस्तो भएर दुश्मन गरेर बसेको पार्टी त मिल्नु पुग्यो भने भोलि नयाँ एक ठाउँमा मिल्यो भने यिनीहरू त तिनैजना नै मिल्नु सम्भावना छ, किनकि सरकार बन्यो भने, किनकि उहाँहरू त भोलि जेलमा जाने सम्भावना छ। हिजो विगतको कुराहरूलाई चाहिँ अब भोलि त हुन्छ नि त, हाम्रो सिट बहुमत बन्यो भने त उहाँहरूलाई त खतरा छ। यदि नै नयाँ अहिलेको पार्टीहरूले नै बहुमतको सरकार बन्यो भने त आधी दर्जन विगतको पूर्व मन्त्रीहरू त सबै देश छोडेर भाग्ने सम्भावना पनि छ। यसको लागि चाहिँ त्यहाँसम्म पुग्नुको लागि अब यो नयाँ नयाँहरू प्रतिस्पर्धा हुनु भएन, एउटा ट्यागमा आउनु पऱ्यो कि जब 500 केजीको चाहिँ एउटा लोड छ भने एक एकजनाले चाहिँ अब त्यहाँ 100जनाले उठाउनु गयो भने त्यो उठ्दैन नि त, सिङ्गल सिङ्गल गऱ्यो भने 5जना मिलेर एकैचोटि उठाउन एक सर्टमै उठाइन्छ। त्यसैले नयाँ नयाँ चाहिँ जे होस् मिल्न आवश्यकता छ। अनि यो अब चुनावको बेलामा चाहिँ विशेष गरेर चाहिँ विदेशमा बस्नेहरूलाई चाहिँ यस्तो अभियान चलाउनु पऱ्यो कि सर, होइन, प्रत्येक कुनै घर छैन होला कि विदेशमा एक फ्यामिली नहुने मान्छे, एकजना व्यक्ति नहुने। यदि पुरानो पार्टीहरूको त राम्रो सङ्गठन छ, उहाँहरूले घर घरमा अभियान चलाउनुहुन्छ। अब विगतमा 3-4 वर्ष उहाँहरू गायब हुन्छ, जब चुनाव आउँछ घर आँगनमा यिनीहरूले सघाउने यताउता सबैले हात लिन्छ। तर विदेश बस्नेले चाहिँ सबैले नेपाल जान नसके पनि आफ्नो दुई भोट आफ्नो फ्यामिलीलाई चाहिँ ल मेरो तर्फबाट चाहिँ मलाई के गर्न सक्छ भने मेरो लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ दुई भोट हालिदिनु पऱ्यो है बुवा मम्मी भनेर कल गर्ने एउटा अभियान चाहिँ चलाउनु पऱ्यो सर। यति गऱ्यो भने चाहिँ तपाईँको जहाँसम्म लाग्छ हाम्रो अहिले विदेशमा 30% नै बाहिर छ, सबै नेपाल आउनु सम्भावना हुँदैन, हाम्रो हातमा हुँदैन, किनकि कम्पनीको हातमा हुन्छ त्यो हुन्छ नि तपाईँको यहाँको भिजाको टाइम।
धन्यवाद, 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 एकदम राम्रो कुरा छ। यस्तो यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ भाइ, यस्तो गरौँ मिस्टर शेखर, यस्तो गरौँ क्या। अब भाइले गर्ने कुरा चाहिँ ठिक छ होइन। अब हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट हाल्नुपर्छ, दुई भोट तपाईँहरूले जसरी भए पनि हाल्नुपर्छ भन्ने अभियान चाहिँ अहिले तुरुन्तै हामी चाहिँ चलाउँदैनौँ। किनभनेदेखि अब हामी त्यो प्रक्रियामा छैनौँ, स्वतन्त्र मान्छे हौँ। तर एक दुईजना साथीहरूले माथि ल्याइसकेपछि आफ्नो पार्टीलाई ब्रान्डिङ चाहिँ गर्नुपर्छ। त्यो हुनुभन्दा पहिला चाहिँ हामीले अझै पनि के भनेका छौँ भने त्यो भित्र भएका विकृतिहरू, विसङ्गतिहरू, मतलब केही अवसरवादीहरू छ, तिनलाई छान्नुहोस् होइन। अलिकति टाउको अझ मजाको टाउकोहरू लगेर राख्नुहोस्, दुई चारजना टाउको अझ खतरा खतरा लगेर जोड्नुहोस्, अलिक सशक्त बनाउनुहोस् पार्टीलाई। साँच्चीकै त्यो पुरानो दल जो 90 सिट र 70 सिट बोकेर बसेको छ त्यसलाई ढाल्ने गरी चाहिँ तपाईँहरूको यताबाट सेटअप तयारी गरेर लैजानुहोस् भनेर हामीले आग्रह गर्छौँ। त्यो गर्नको निमित्त चाहिँ जो राणो छ अहिले उहाँ चाहिँ जेलमा लगेर हालिएको छ र उहाँको चाहिँ अहिले वितृष्णामा एकदमै धेरै जनताहरू बाहिर कराइराखेको छ र एउटा घन्टीमय बनेको छ। तर त्यो पार्टीलाई अलिकति पावर पुग्ने गरी खालको मान्छेहरू चाहिँ बाहिर छ। ती मान्छेहरूलाई पनि कसरी जोड्ने हो? राष्ट्रिय स्वतन्त्र पार्टीले अब आह्वान गर्नुपर्छ। अस्ति मनिष झाको चाहिँ एउटा उसमा चाहिँ आह्वान गर्ने भनेको थियो, अहिलेसम्म कहीँ पनि केही पनि फोन चाहिँ आएको छैन होइन। अब उहाँले आह्वान गरेर कुलमान दाईलाई हर्क सम्पाङको कुरै नगरौँ अहिले, अब अहिले पछि कुरा गरौँला, अहिले त्यो मुखमा मनै परेको छैन मलाई, पछि पछि गरौँला।
हजुर, होइन हर्क सम्पाङको चाहिँ यस्तो छ कि सर, होइन उहाँ चाहिँ अब कतिपय कुराहरू हाम्रो विषयवस्तु नमिल्दा पनि कतिपय कुरामा कम्प्रोमाइज गरेर जानुपर्ने हुन्छ, तर उहाँ चाहिँ अलि मेरै हुनुपर्छ भन्ने उहाँको चाहिँ अडान त्यस्तो हुन्छ।
ल ल ओके। ल
कतिपय कुरामा एक दुई शब्दमा त आफ्नो पनि त
ल ठिकै छ।
ल ठिक छ,
कम्प्रोमाइज गर्नुपर्ने कुरा हुन्छ।
यो कुराहरू सबैलाई ठिक छ, यो कुराहरूलाई सबै भइसकेको छ।
अब म बोलौँ होला है अजय सर।
अब हामी चाहिँ कसरी हुन्छ मिल्ने जतिलाई चाहिँ मिलाएर अगाडि लैजाउँ भनेको छ। अब हर्क सम्पाङै सर्वश्रेष्ठ, हर्क सम्पाङ मात्रै खतरा, हर्क सम्पाङ बिना यो देशै बन्दैन भन्ने कुरा चाहिँ सपना नराखौँ। त्यो हर्क सम्पाङ म पनि हो, तपाईँ पनि हो, सबै कुरा त्यही हो।
होइन उहाँले पार्टी खोल्नु सक्नुहुन्छ, त्यो ठुलो कुरा छैन, पार्टी खोल्नु ठुलो कुरा छैन।
उहाँले त्यो गर्नुहुन्छ भने भाइले दिएको भाइले दिएको भाइले भने जस्तो 15 सिट पनि आउँदैन, त्यो 2 3 4 सिट मुस्किलले आउने हो।
अहिले देख्नुभयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको सिट नपुग्दै कस्तो हालत भइरहेछ। उहाँको पार्टी खोल्ने सपना मात्रै पुरो हुन्छ, उहाँले गर्ने के होइन, काम गर्ने मन्त्रालयसँग पुग्नुको लागि त एकबद्ध हुनु पऱ्यो नि त सबै पार्टीमा।
त्यति त्यो अरू केही होइन। ल हुन्छ।
जस्तै नयाँ नयाँ जुत्तिकेर अब फाइदा त प्लसले लिने भयो नि त होइन। एउटा तपाईँको चाहिँ अहिले 40% पुरानो
म थोरै राख्छु है साथी। अब शेखर सर हजुरको पालो सकियो होला, म माथि आएँ होइन। म सिधै विषयवस्तुमा जान्छु।
ओके सर, ओके ठिक छ सर, म पछि नेक्स्ट टाइम बोल्नेछु, मलाई झारिदिँदा हुन्छ सर, अजय सर।
हाम्रो अजय सरको आजको विषय म्युटमा बस्नुहुन्छ।
हस् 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 हस्। ल ल तपाईँको अब छोटो राख्नुहोस् अनि म लाइभलाई ठ्याक्कै इन्ड गर्छु।
म एकदम छोटो, म सिधै विषयवस्तुमा छिर्छु। आज अजय सरको विषयवस्तु मैले थोरै सुन्न पाएँ तल पनि। अब मेन कुरो हर्क साम्पाङले पार्टी खोल्ने अनि रासोपामा आउनु पायो भने सभापति दिने हो त भन्ने जहाँसम्मको प्रश्न आज यहाँ आयो हर्क साम्पाङको कोर टिमबाट। तपाईँको पहिला कुरो के सोच्न पर्यो भने नेपालमा अहिले 293वटा नगरपालिका छ, 7वटा उपमहानगरपालिका छ, 293 मेयर छन् अनि उप महानगरपालिकाको 7वटा मेयर छन्, भनेको 179वटा चाहिँ मेयर छन् क्या। त्यही 193 मेयरमा हर्क साम्पाङ पनि त्यही 196 मेयर जस्तै हो क्या। हर्क साम्पाङलाई यति स्थान दिन पनि केही पनि छैन क्या। भोलि हर्क साम्पाङले पार्टी खोल्यो भने पनि हुने चाहिँ केही पनि होइन, बुझ्नु भएन। एउटा कोकाको पानी ल्याएर खुवायो भन्दामा ढुङ्गो श्रमदान गर्यो, श्रमदान त हाम्रा बाबुबाजेले चाहिँ तपाईँको 20औँ वर्ष श्रमदान गरेर आएको हो क्या। पहिला हामीले दसैँ तिहारमा मूल बाटो बनाउँदाखेरि चाडबाड आउँदाखेरि हामीले कति ढुङ्गा बोकेर गोइठी कोदालो कुटो खनेर बाटो बनाएर श्रमदान गरेको हामीले पहिला पनि, त्यो कुरो सम्झिनु पर्यो। अर्को अब जो यो पार्टी खोल्ने सम्बन्ध छ तपाईँको चाहिँ अब संविधान घोषणा भएपछि 69 सालमा बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी खोल्दाखेरि तपाईँको टुणी के अरे उता रङ्गशालामा कत्रो तामझाम, अब बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीले बहुमतै ल्याउँछ है चुनावमा अर्कोचोटि भनेर सबले भनेको थिए। यति युवा पढेका युवा यति ओहिरिएका थिए मान्छे त्यो पार्टीमा, आखिर अहिले हालत के छ है। विवेकशील, त्यसपछि विवेकशील साझा आयो, विवेकशील साझामा पनि त्यस्तै के अरे एकदम मूर्धन्य व्यक्तिहरू गएका थिए, हालत के छ अहिले त। अब तराईतिर हेरौँ, नागरिक उन्मुक्ति पार्टी सिके राउतको चाहिँ पार्टी भयो, त्यो के जाति जनमत पार्टी छन्,
अब हालत के छ है, तपाईँको पार्टी मात्रै खोलेर हुने होइन। भोलि हर्क साम्पाङले पार्टी खोले अथवा बालेनले पार्टी खोले, भोलि चाहिँ नि गोपी हमालले पार्टी खोल्लान् अथवा कुलमानजीले पार्टी खोल्नु होला, भोलि सुशीला कार्की आएर पार्टी खोल्नु होला। पार्टीको खोलेर त्यो चाहिँ इम्पोर्टेन्ट होइन क्या। यहाँ व्यथिति र भ्रष्टाचार त्यसलाई रोक्ने कसरी भन्ने कुरो फ्याक्टमा जानु पर्यो। तपाईँको चाहिँ नि पहिलो कुरो के बुझ्न पर्यो भने यो संसदीय व्यवस्था र यो चुनावी प्रणालीमा जतिसुकै पार्टी बने पनि बहुमत कसैको आउँदैन। पहिला यसको विरुद्धमा जानु पर्यो क्या, यो संसदीय व्यवस्था हटाउनु पर्यो, प्रत्यक्ष कार्यकारीमा जाने त्यो एजेन्डा तय गरौँ सबै मिलेर। यो चुनावी प्रणाली नै ठिक छैन होइन, यो हटाउनु पर्यो पहिलो कुरो। दोस्रो कुरो, अब नयाँ भनेर आएका साथीहरू एकजुट हुने हो, एकदम स्वागत छ क्या, एकजुट हुनुपर्छ। तपाईँको पुराना दलले राम्रो गरेनन्, अहिले सरकारले जाँटेको हुई भ्रष्टाचार छ, तपाईँको सरकारमा जो जान्छ उसैले भ्रष्टाचार गरेको छ, यसको विरुद्धमा उत्र्यौँ होइन। पार्टी खोल्ने विषयलाई प्रश्रय नदिउँ क्या। अब हामी जस्तो युवाहरू, अजय दाई जस्ता मान्छेहरूले चाहिँ बुझेको मान्छेहरूले पार्टी खोल्ने त्यस्तालाई चाहिँ प्रोत्साहन दिन भन्दा पनि एकत्रित हुनेलाई प्रोत्साहन।